नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाच मल्टिमिडियाले तयार गरेको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको छलफलमा हामी फोहोर मैला व्यवस्थापन सम्बन्धमा छलफल गर्दैछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरी।
नमस्कार।
यसै गरी फोहोर मैला व्यवस्थापनमा विज्ञको रूपमा हुनुहुन्छ डाक्टर ढुण्डीराज पाठक।
नमस्कार।
र यसै गरी फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रका तर्फबाट खाली सीसीका सिइओ आयुषी केसी। र आज हामीसँग यस क्षेत्रमा कार्य गरिरहनुभएका फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित अनौपचारिक क्षेत्रका विभिन्न महानुभावहरू हामीसँग हुनुहुन्छ। यहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम म आयुषी केसीज्यूबाट सुरु गर्न चाहन्छु। यहाँ चाहिँ यो फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रका तर्फबाट यहाँले आफ्नै प्रयासबाट जिरो वेस्टको कन्सेप्टमा काम गरिरहनु भएको छ। कतिको सहज र कतिको असहज, कतिको गाह्रो अनुभव गर्नुभएको छ यो क्षेत्रमा काम गर्नलाई?
धन्यवाद यहाँको प्रश्नको लागि है। हामीले खाली सीसीमा गर्ने काम चाहिँ नि जे जति गर्यो लड्दै पढ्दै सिक्दै गर्दै गरेको कुरा। सो एउटा नवीनताको कुरा आउँछ, इनोभेसनको कुरा आउँछ होइन। सो यो चाहिँ कस्तो सरल भाषामा अब यसलाई बुझाउनु पर्दा अहिलेसम्मको जर्नी चाहिँ कस्तो छ भने, जस्तो तपाईँ ट्रेडमिलमा अब हिँड्नुहुन्छ भने तपाईँको पसिना गएको छ, तपाईँको मेहनत गएको छ, तर बाहिरको मान्छेले हेर्दा त कतै पनि पुग्या त हुँदैन, त्यही ट्रेडमिलको ट्रेडमिलमै हुन्छ होइन। सो कतै नपुगे जस्तो लाग्ने, त धेरै मेहनत धेरै पसिना गएको हुन्छ, आफ्नै एउटा हिसाबको रिसर्चहरू गएको हुन्छ। सो त्यस्तो हो। अब हाम्रो केसमा पनि अब हामीले गरेको जुन काम एउटा इन्फर्मल सेक्टरलाई फर्मलाइज गर्न खोज्यौँ हामीले होइन, जुन पचासौँ वर्ष पुरानो यो एउटा इनोभेसन, हाम्रै लोकल इनोभेसन थियो कबाडीवाला सिस्टम भन्ने, त्यसलाई अलिकति नवीनता दिन खोज्यौँ होइन। सो त्यो आइडिया आफैमा एउटा न्यू कन्सेप्ट भएको भएर चाहिँ हामीले आफै कतै सिक्दै गर्नु पर्यो। सो केही कतै नीति थिएन, पोलिसी थिएन त्यस्तो खालको काम गर्नलाई। सो हामीले तर पनि अगाडि बढेर काम गऱ्यौँ। सो अहिले पनि गर्दैछौँ त्यसमै।
धन्यवाद। म चाहिँ चन्द्रागिरी नगरपालिकाका मेयरज्यूसँग म गएँ। जसो आयुषीजीको कुरा सुन्नुभयो, उहाँहरूले चाहिँ यो लर्निङ बाई डुइङ चाहिँ उहाँले भन्नुभयो कि खासै नीतिहरू थिएनन्, नियमहरू केही थिएनन्, हामीले यतिकै सुरु गऱ्यौँ र त्यो भएर केही अप्ठ्याराहरू पनि छन् भनेर भन्नुभयो। यहाँ त मेयरको रूपमा दोस्रो कार्यकालमा अहिले हुनुहुन्छ होइन, र चन्द्रागिरी नगरपालिकाले चाहिँ यो फोहोर मैला व्यवस्थापन सम्बन्धमा के के काम गरिरहेछ, कसरी व्यवस्थापन गरिरहेछ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। मलाई चाहिँ के लाग्छ भने सुरुको अवस्थादेखि म एउटा यो सानो जानकारी गराउन चाहन्छु कि काठमाडौँमा फोहोर मैलाको व्यवस्थापनमा पहिला गोकर्ण ल्यान्डफिल साइट थियो, गोकर्ण ल्यान्डफिल साइट भरियो, त्यसपछि सिस्टोल गयो, सिस्टोल भरियो, अहिले हामी कहाँ गइरहेका छौँ? बन्सर डाँडामा गइरहेका छौँ। बन्सर डाँडा पनि अबको 7-8 वर्षपछि भरिन्छ मेरो विचारमा, 10 वर्षपछि। त्यसपछि वरिपरिका अरू पालिकाहरू पनि त्यहाँ घनाबस्ती भइसकेको हुन्छ, काठमाडौँ भ्यालीको बाहेक अरू छिमेकी पालिकाहरू। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ त्यो जुन ठाउँमा अहिले फोहोर हामी व्यवस्थापन गरिरहेका छौँ त्यही प्रक्रियाले नै जाने हो भने अबको 8-10 वर्षपछि ठुलो विकराल अवस्था आउन सक्ने सम्भावना देखेका छौँ। त्यसैले अब हाम्रो सोच भनेको जेरो वेस्ट सिस्टममा जानै पर्छ। फोहोरलाई सेग्रिगेसन गर्ने र फोहोरलाई वर्गीकरण गरेर त्यसबाट चाहिँ कमसेकम फोहोरलाई पनि मोहरमा लानुपर्छ भन्ने किसिममा हामीले आफ्नो काम गर्न प्रयास गऱ्यौँ चन्द्रागिरी नगरपालिकाले। अब प्रयास गरिँदाखेरि अवस्था कस्तो रह्यो भने अब अहिले नागरिकको सोचाइ कस्तो हो भने अब फोहोर सेग्रिगेसन गर्नको लागि कुनै एउटा सङ्कलन केन्द्र त चाहिन्छ नि, सङ्कलन केन्द्रलाई चाहिँ यो डम्पिङ साइट नै अथवा ल्यान्डफिल साइट नै बनाउन ल्यायो भन्ने किसिमको नागरिकको आवाजहरू आइरहेको छ। त्यो आइरहँदाखेरि हामीले चाहिँ काम गर्न गाह्रो भइरहेको हुनाले अहिले नगरपालिकालाई चाहिँ जेरो वेस्ट सिटीमा जानको लागि फोहोर सेग्रिगेसन गर्ने अवधारणा के हो भन्ने सन्दर्भमा हामीले महिला स्वयंसेविकाहरूलाई र त्यसपछि बालबालिकाहरूलाई, युवाहरूलाई र जनप्रतिनिधिहरूलाई बजेटको व्यवस्थापन गरेर घर घरमै हामी फोहोर कसरी सेग्रिगेसन गर्ने, कुहिने फोहोर र नकुहिने फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने तर्फमा हामीले त्यो अभियानहरू जारी गरेका छौँ, जसमा गत वर्षदेखि हामी सुरु गरेका छौँ। अहिले धेरै हदसम्म चाहिँ त्यो अलि बिस्तारै आइरहेको छ, किनभने सयौँ वर्षसम्म फोहोरको व्यवस्थापन गर्ने अभ्यस्त नभइरहेको हाम्रो समाजलाई छिट्टै एकैपटकमा एक दुई वर्षमा नै यो सम्भावना रहन्छ भन्ने कुरा हामी ठान्दैनौँ। त्यसैले त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि पहिलो कुरा चाहिँ नागरिकमा नै चेतना अभिवृद्धि हुनुपर्छ भन्ने किसिमबाट हामीले महसुस गरेर अहिले हामी घर घरमै नै फोहोर सेग्रिगेसन गर्ने अभियानहरू सञ्चालन गरेका छौँ, जसमा हामीले एउटा पम्पलेट जस्तो एउटा पर्चा पनि दिएका छौँ र त्यसलाई अनि फोहोर व्यवस्थापन गर्ने अरू कम्पनीहरू जुन हाम्रो संस्थाहरू काम गरिरहनु भएको 6-7 वटा कम्पनीहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि कुहिने फोहोर र नकुहिने फोहोरको वर्गीकरण गरेर कुन दिन फोहोर कुहिने फोहोर उठाउन आउने हो, कुन दिन नकुहिने फोहोर उठ्न जाने हो, त्यो सम्बन्धित टोलहरूमा उहाँहरूको फोन नम्बर नै दिएर तालिका नै बनाएर हामीले त्यो अभ्यासहरू चाहिँ अहिले सुरु गरेका छौँ।
म चाहिँ अब डाक्टर ढुण्डीराज पाठकज्यूसँग म गएँ। तपाईँ चाहिँ एउटा विज्ञको रूपमा धेरैवटा नगरपालिकाहरूमा एउटा परामर्श दिने काम गरिरहनु भएको छ धेरै समयदेखि सरकारका विभिन्न निकायहरूलाई, र यहाँको दृष्टिकोणमा नगरपालिकाहरूले यो फोहोर व्यवस्थापन सम्बन्धमा कस्तो खालको नवीनतम प्रयोगहरू गरिरहेछन्, यहाँको अनुभव कस्तो रहेको छ?
हजुर, धन्यवाद सर प्रश्नको लागि। सबैभन्दा पहिला मैले अब यो नगरपालिकाले भन्ने भन्दा नि मैले विगतमा धेरै पटक भनिरहेको नि, विगत 4 दशकमा हामीले झन्डै झन्डै नेपालमा फोहोर व्यवस्थापन संस्थागत रूपमा सुरु भएको 80को दशकबाट भनेपछि झन्डै झन्डै 40 वर्षमा हामीले प्रयोगको हिसाबमा धेरै चिज संसारमा हामीले प्रविधिको हिसाबमा होस् र त्यो कुन एप्रोचमा जाने भन्ने हिसाबमा हामीले सबै चाहिँ अवलम्बन गरेको देखिन्छ। जस्तै भनौँ न, अहिले नै कुरा आयो सेग्रिगेसनको कुरा, यो त सन् 2000तिरै काठमाडौँ महानगरपालिकामा सुरुवात भनेको त्यो बेलामा फोहोर छुट्याउनुपर्छ भन्ने कुराहरू, त्यही बेलामा रिसेन्टली मैले नै एउटा वर्ल्ड ब्याङ्कको पब्लिकेसनमा हामीले संसारमा विभिन्न ठाउँमा भएको बेस्ट प्र्याक्टिसेस भनेर त्यो प्लास्टिक चाहिँ सुइरोमा राखेर, हाम्रो पहिला दुधको प्याकेटहरू लगायत प्लास्टिक सुइरोमा राखेर चाहिँ अनि सर्टेन समयपछि त्यो कति जम्मा हुन्छ त्यसलाई चाहिँ बेच्ने, त्यो जसले सङ्कलन गर्छ त्यो भन्ने, त्यो चाहिँ सन् 2000को उसमै नै प्र्याक्टिसमा आएका कुराहरू होइन, भनेको आजभन्दा 25 वर्ष अगाडि नै त्यो कुराहरू। अनि फोहोर छुट्याउने कुरा, फोहोरबाट मोहोर भन्ने कुरा त हामीले त्यही होइन 25 वर्ष अगाडि नै को स्लोगन हो त्यो। तर समस्या कहाँनिर आइदियो भने अब फोहोरबाट मोहोर भन्ने चिजलाई नै हामीले अलिकति त्यसलाई फरक हिसाबले फोहोर व्यवस्थापनको फन्डामेन्टल जुन प्रिन्सिपल छन् त्योबाट अलिकति डेभिएट भएर गयौँ। किनभने 90को दशक पछाडि संसारभरि अब हामीले ल्यान्डफिल अथवा इन्सिनेरेसन गर्दा पनि समस्या आउने भयो भनेपछि युरोपमा यसलाई रिसोर्स रिकभरीमा जानुपर्छ भनेर रिसाइकलको त्यो अवधारणा अन्तर्गत फोहोर व्यवस्थापन नभएर अब यो चाहिँ रिसोर्स म्यानेजमेन्ट हो, not a waste management भन्ने सेन्समा रिडिफाइन गरेको हो होइन। अनि त्यहीलाई अवलम्बन गर्नलाई हामीले फोहोर भनेको चाहिँ यो कच्चा सामग्री हो, योबाट हामीले यो व्यवस्थापन गर्न लाग्ने खर्च चाहिँ योबाट हामीले जुटाउन सक्छौँ भन्ने कन्सेप्टमा त्यो कुरा आएको। तर हामीले के बुझ्यौँ भने फोहोरबाट मोहोर भनेको जो फोहोर उत्पादक छ उसले चाहिँ उल्टै बेच्ने भन्ने किसिमको हामीले फन्डामेन्टल त्यो अलिकति डेभिएट भइदियौँ। त्यसले गर्दाखेरि पल्युटर्स पे भनौँ न, जसले फोहोर उत्पादन गर्छ उसले तिर्नुपर्छ भन्ने कुरालाई बिस्तारै मान्छेहरूले चाहिँ होइन त म कसैले चाहिँ यसमा व्यवसाय गर्छ अथवा नगरपालिकालाई मैले ट्याक्स तिरेको छु भने त मैले चाहिँ यो बेच्न पर्छ भन्ने हिसाबले त्यो गयो। एउटा त्यो समस्या भइदियो हामीले नवीनतम प्रयोग गर्ने कुरामा पनि। अनि अर्को कुरा प्रविधिको हिसाबमा मैले भने प्रविधिमा त हामीले कम्पोस्टकै कुरा गर्ने, अहिले 80को दशकमा हामीले भक्तपुरमा राम्रो कम्पोस्ट प्लान्ट बनायो नि होइन, यो गोकर्ण ल्यान्डफिलभन्दा अगाडिकै कुरामा। अब अहिलेको जुन हाम्रो टेकु ट्रान्सपोर्ट स्टेसनमा हामीले राम्रो चाहिँ कम्पोस्ट प्लान्ट त्यो मेकानाइज सिस्टमले चाहिँ सर्टिङ गर्ने टाइपको सिस्टम त्यो हामीले गरेको थियौँ होइन।
म फेरि यहाँसँग म डिटेलमा आउँछु।
ओके, मैले त्यसमा किन यसमै टुङ्गाउन चाहेँ, त्यसपछि हाम्रो समस्या कहाँनिर भयो भने सेग्रिगेसन गर्ने कुरा पनि भएको हो, तर सेग्रिगेसन पछाडि के गर्ने भन्ने समस्या चाहिँ अहिले पनि आयो नि त, त्यसमा चाहिँ हाम्रो समस्या भइरहेको, अब त्यसमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
हो, त्यसमा हामी फेरि आउँछौँ, त्यसमा फेरि छलफल गर्छौँ, किनकि अहिलेसम्म के देखिया छ भन्दाखेरि फोहोरलाई हामी जम्मा गर्छौँ र फोहोरलाई फालिदिन्छौँ। कुनै बेला हामी खोलामा फाल्थ्यौँ, खोलाका डिलमा फाल्थ्यौँ, अहिले चाहिँ डम्पिङ साइटमा फाल्छौँ। त्यो भएर फोहोरलाई डम्पिङ मात्रै गरिरहेछौँ। र अब हामी एकछिन चाहिँ यहाँहरूलाई म एउटा भिडियो देखाउनतिर लाग्छु। भिडियो हेरौँ, त्यसपछि फेरि हामी छलफलमा जोडिन्छौँ।
धनगढी सुदूरपश्चिमको एउटा यस्तो सहर हो जसले फोहोर व्यवस्थापनलाई समस्या होइन, सम्भावना बनाएर देखाएको छ।
धेरैजसो स्थानीय तहलाई टाउको दुखाइ बनिरहेको फोहोर व्यवस्थापनको समस्यालाई धनगढीले कसरी सहजै व्यवस्थापन गरिरहेको छ त, एकपटक हेरौँ है त। केही वर्ष अघिसम्म धनगढीको फोहोर व्यवस्थापनको समस्या अरूको जस्तै थियो, तर धनगढी उपमहानगरपालिकाले निजी क्षेत्रसँगको साझेदारीमा काम गर्न थालेपछि फोहोर व्यवस्थापनले लय समातेको हो। कुहिने र नकुहिने फोहोरको व्यवस्थापन गर्न पालिकाले दुई छुट्टै कम्पनीसँग साझेदारी गरेको छ। नकुहिने फोहोर व्यवस्थापनको जिम्मा पाएको नन्ददेवी सेवा केन्द्रले मात्रै नगरपालिकालाई वार्षिक 72 लाख रुपियाँ बुझाउँछ। त्यसैगरी नगरपालिकाले आफ्नै पहलमा जैविक फोहोरबाट तयार गरिएको मल बेचेर यो आर्थिक वर्षमा 1 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएको छ। त्यस्तै सदस्यताबाट वार्षिक 1 करोड रुपियाँ र पुनः प्रयोग गर्न सकिने फोहोर बिक्रीबाट 23 लाख रुपियाँ थप आम्दानी गरिरहेको छ। समग्रमा पालिकाले फोहोर व्यवस्थापन गरेर वार्षिक सरदर 3 करोड रुपियाँ बढी आम्दानी गर्दैछ। यसरी हेर्दा धनगढीले प्रमाणित गरिसकेको छ कि फोहोरलाई सही व्यवस्थापन गर्न सकियो भने मोहरमा परिणत हुन्छ, साथै सहरलाई सफा र सुन्दर बनाउँछ।
म आयुषीजीसँग जान चाहेँ। जस्तै यहाँ चाहिँ निजी क्षेत्रबाट काम गरिरहनु भएको छ र विशेष गरी के देखिन्छ भन्दाखेरि फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्र एक्लैले पनि यो व्यवस्थापन गर्न सक्दैन, सरकार एक्लैले पनि गर्न सक्दैन। त्यो त सरकार र निजी क्षेत्र बिचको समन्वय भयो भने, पार्टनरसिप भयो भने फोहोर मैलाको यो दीर्घकालीन व्यवस्थापन हुन सक्छ भन्ने चाहिँ विभिन्न अध्ययनले, प्र्याक्टिसले चाहिँ देखिया छ। यहाँको अनुभव कस्तो छ?
जुन अहिले भर्खर हामीले भिडियो हेऱ्यौँ त्यसमा किवर्ड के थियो त? पार्टनरसिप त थियो नि होइन। त्यो महानगरपालिका र प्राइभेट कम्पनी, दुईवटा प्राइभेट कम्पनीसँग उहाँले साझेदारीमा गरिरहनु भएको छ भन्नुभयो होइन। सो किवर्डै त्यही छ कि अनि गर्नुपर्छ गर्नु पर्दैन होइन, गर्ने नै यही हो, अब साझेदारीमै गर्ने हो होइन। यसमा चाहिँ नेपालमा अब हामीले पनि अहिले गर्नु खोजेको, हामीले पनि डाक्टर पाठकले भन्नुभएको जस्तो हामी फोहोर भन्दैनौँ, हाम्रो उसमा पनि हामी मटेरियल भन्छौँ। सो हामीले बुढानीलकण्ठमा खोल्न लागेको मटेरियल रिकभरी फेसिलिटी हो। फोहोरलाई व्यवस्थापन भन्दा नि त्यो मटेरियल हो नि त, यो त हामीलाई पो नचाहिएको भएर फोहोर भयो, खासमा त त्यसको त भ्याल्यु छ, त्यसरी हेरिरहेछौँ होइन। अनि अर्को कुरा चाहिँ नि के छ भने यो ठुलो एउटा प्रब्लम मात्रै होइन वेस्ट भनेको, यो चाहिँ ठुलो एउटा मिस्ड अपर्च्युनिटी पनि हो कि सोसियल भनौँ वा इकोनोमिक भनौँ होइन। यसले दिन सक्ने एउटा रोजगारको अपर्च्युनिटी छ, अर्को यसले बनाउन सक्ने एउटा प्राइभेट सेक्टरलाई त्यसले लगानीकर्ताको हिसाबले बनाउन सक्ने पैसाको अपर्च्युनिटी छ होइन। सो यो सबै एङ्गलबाट हेर्नु पऱ्यो भने ठुलो ठुलो मिस्ड अपर्च्युनिटी हो। अनि यही कुरालाई हामीले अपर्च्युनिटीमा परिणत, यसलाई कसरी चाहिँ हामीले क्याप्चर गर्न सक्छौँ भने चाहिँ यस्तै साझेदारीमा लोकल गभर्मेन्टसँग, म्युनिसिपालिटीसँग, वडासँगको साझेदारीमा गर्न सक्यो भने मात्र यसले लगानी गरे बापतको चाहिँ नि एउटा फल दिन सक्छ। किनभने यो त क्यापिटल इन्टेन्सिभ बिजनेस हो होइन। मसिन किन्नु पर्यो, जग्गा चाहियो, गाडीहरू किन्नु पर्ला, के के चाहिन्छ। सो असाध्यै क्यापिटल हेभी बिजनेस छ होइन। सो त्यो अनुसारको लगानी उठाउनलाई त त्यही अनुसारको व्यवसायको भल्युम पनि हुनु पर्यो नि। अनि त्यो भल्युम चाहिँ कहिले जस्टिफाई हुन्छ भन्दा चाहिँ प्राइभेट सेक्टरले यदि साझेदारीमा गभर्मेन्टसँग, स्थानीय सरकारसँग काम गर्न पायो भने होइन। तर अहिले त प्रब्लमै त्यही छ। अहिले हाम्रो जुन हिसाबले हामी लगानी गरेर अगाडि अब दैनिक हामीलाई कति हजारौँ टनको रिक्वेस्ट आइरहेछ, डिमान्ड छ, बजारमा डिमान्ड नभएको होइन, तर हामी किन फुलफिल गर्न सकेका छैनौँ? जब 500-600 टनमा हामी दिनको काम गरिरहेछौँ, किन? किनभने हामी त्यो अनुसारको रिस्क लिएर त्यो अनुसारको लगानी उठाएर काम गर्न सक्ने भइदिए हामी मजाले गर्थ्यौँ। सो नेपालमा यसको मार्केट नभएको भन्ने होइन, it's just that लगानीकर्ताले पनि आफ्नो रिस्क हेरेर लगानी गर्नुहुन्छ प्राइभेट सेक्टरमा होइन। किनभने यो सोसाइटल इन्भाइरोमेन्टल मात्रै पनि होइन, मैले भने इकोनोमिक एउटा एङ्गलबाट हेर्नुपर्ने धेरै जरुरी छ। सो गर्ने नगर्ने कुरै होइन, यो गर्नै पर्छ। कसरी गर्ने, के गर्ने त्यसमा चाहिँ बरु ध्यान पुऱ्याए पनि यसमा चाहिँ अब ऐन बन्छ, आफ्नै कोठामा ढोका लाएर ऐन बनाएर त भएन, प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर ऐन बनाउनु पर्यो। सरले भन्नुभयो पहिला पनि यो फोहोर सेग्रिगेसन, 3R, bucket बाँड्ने, फ्रीमा कति कति गर्ने त भइरहेछ नि, त त्यसलाई सस्टेनेबल कसरी बनाउने त?
जस्तो स्वाभाविक रूपमा भनौँ न, निजी क्षेत्रले टेक्नोलोजी र फाइनेन्सिङको रिस्क लिएला होइन, नयाँ प्रविधि लिएर आउला, लगानी गर्ला, तर भोलि चाहिँ त्यसको मार्केट रिस्क, भोलि त्यसको प्रोडक्ट चाहिँ मार्केटमा जाने विषय, त्यस्तै सामाजिक रिस्क, सोसियल रिस्कहरू हुन्छन् होइन, त्यो त सरकारले लिइदिनु पर्यो नि होइन र?
त्यो पनि। अनि अर्को कुरा चाहिँ के छ भने यो क्षेत्रमा अलिकति चाहिएको नवीनता हो। अहिले चाहिँ के छ त, व्यवस्थापन भन्दा नि कलेक्सन र डिस्पोजल मात्रै भइरहेछ, ट्रान्सफर मात्रै हो, ट्रान्सफर मात्रै भएको छ, म्यानेजमेन्ट भएको छैन।
हो, एकदमै
म भन्छु अझ जति हुनसक्छ, जति संस्थाहरू हुन्छ उहाँले गर्नु भएको छ, तर त्यसलाई कति मल्टिफोल्ड गर्नुपर्ने हो कि अहिले हामी 20 टन मात्रै पुऱ्याउनु पर्ने होला खासमा ल्यान्डफिल, त त्यति मात्रै हामी जोगाइरहेछौँ होइन। काठमाडौँबाट मात्रै दैनिक केही नभए पनि 12 लाख किलो फोहोर जान्छ, कसरी धानिन्छ होइन। सो यसमा अलिकति यो एज ओल्ड प्रब्लमलाई अलिकति न्यू एउटा कन्सेप्टले आउनु पऱ्यो। अनि छन् कम्पनीहरू जो गर्न चाहन्छन्, कस्तो कस्तो कम्पनी छ। अब ल्यान्डफिलबाट तपाईँले त्यहीँको फोहोरबाट त्यहीँ नै मसिन लगेर प्रशोधन गरेर त्यहाँबाट एनर्जी निकाल्ने कम्पनीहरू कति छन्, पाइपलाइनमै रेडी छन्, म इन्भेस्ट गर्छु भनेर।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
फोहोर मैलामै काम गरिरहनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरा लियौँ। निजी क्षेत्रले जुन इन्फर्मल सेक्टर यहाँहरू हुनुहुन्छ, यहाँहरू जसरी अहिले काम गरिरहनु भएको छ, फोहोर सङ्कलन गरिरहनु भएको छ, रोजगारी प्रदान गरिरहनु भएको छ, यहाँहरूको अनुभव कस्तो छ? निजी क्षेत्र चाहिँ यो फोहोर व्यवस्थापनमा आउनको लागि नीतिगत बाधाहरू के छन् र यहाँहरूले कसरी काम गरिरहनु भएको छ, अलिकति यहाँहरूको कुरो पनि सुनौँ।
हजुर नमस्कार, म चाहिँ टिकाराम दाहाल। म चाहिँ नेप्सेम्याक भन्ने एउटा संस्थामा आबद्ध छु र यो हाम्रो फोहोर मैला व्यवस्थापन सङ्घ नेपालको चाहिँ संस्थापक अध्यक्ष पनि हो। अहिलेको अध्यक्ष हाम्रो ध्रुव सर हुनुहुन्छ र फोहोरमा हामीले झन्डै 54 सालदेखि प्र्याक्टिस गरिराखेको छ। अरू अत्यन्तै समस्या चाहिँ फोहोर मैलाकै छ, यहाँ भ्याली मात्रै होइन नेपालभरि छ। दोस्रो कुरो यहाँहरूले अघि एउटा शब्द भन्नुभएको छ अनौपचारिक क्षेत्र, हामी अनौपचारिक होइन भन्छौँ हामी, किनभने काठमाडौँ र ललितपुरभन्दा बाहेक हामी अन्त प्रायः सबै एग्रिमेन्ट गरेर काम गरेका छौँ र कम्पनी र सरकारले दर्ता छ, सबै करहरू तिर्छौँ, सबै कम्पनी मेरो विचारमा भ्याट पाउनुहुन्छ भने हामी अनौपचारिक होइनौँ भनेर यहाँहरूलाई मैले यो सुझाव दिएँ। किनभने मेरै कम्पनीमा मात्रै 500 देखि 600 मान्छेले काम गर्नुहुन्छ नेप्सेम्याकमा र उपत्यकाभरिमा हाराहारी 4000भन्दा बढी इम्प्लोइहरू हुनुहुन्छ हाम्रो कम्पनीसँग जोडिएर। प्रायः सबै सोसियल सेक्युरिटीमा जोडिसक्नु भएको छ। हाम्रो सङ्घले यो खालको प्र्याक्टिस पनि गर्दै उहाँहरूलाई सुझाव गर्दै आचार संहिता चाहिँ के भन्छ बनाएर उहाँहरूलाई सरकारले आफ्नो हिसाबले कन्ट्रोल गर्दै नगरे पनि हाम्रो सङ्घले चाहिँ व्यथितिलाई न्यूनीकरण गर्नुपर्छ भनेर लागिरहेको छ। यो एउटा मैले यहाँहरूलाई आफ्नो जानकारी पनि गराएँ। फोहोर मैला व्यवस्थापन ऐन 2068 आयो, नियमावली 2070 आयो, त्यो व्यवहारिक बनेन भन्यौँ हामीले, किनभने ऐन आयो राम्रो थियो तर व्यवहारिक बनेन। र हाम्रो अब हामीले धेरै प्र्याक्टिस गऱ्यौँ, काठमाडौँ महानगरपालिकाले लिडिङ गर्थ्यो, प्लस हामीले स्थानीय विकास मन्त्रालयमा धेरैवटा प्रस्ताव, धेरैवटा के चाहिँ हाम्रा के चाहिँ विचारहरू, हाम्रो यो व्यवहारिक कुरामा यस्तो छ, यो काम गऱ्यौँ भने यो चाहिँ यो व्यवस्थापनमा सहज छ भन्यौँ। अघि हाम्रो ढुन्नी सरले भने जस्तो यसलाई चाहिँ फोहोर मोहोर हो भन्यो, तर कसरी मोहोर प्राप्ति हुन्छ त्यो चाहिँ हामीले व्यवहारमा ल्याउन सकेनौँ। त्यस कारणले गर्दा यो अलिकति ऐनले पनि एड्रेस गर्न सकेन। अब स्थानीय सरकार आयो, राज्य पुनर्संरचना भयो, अब हामीले के भन्छ केन्द्रीय सरकारमा हाम्रो आवाज पुर्याउन सकेनौँ होला भनेर स्थानीय सरकारले त यो गर्ला कि, किनभने उहाँले त एकदम यथार्थ त्यहीँको समस्याहरूमा उहाँहरूले दिनानुदिन झेल्नु भएको छ भनेको स्थानीय सरकारले पनि व्यवहारिक ऐन बनाउन सकेन र सङ्घलाई त्यो ऐनमा चाहिँ बोलाएर छलफल गरेर कम्तीमा कस्तो खालको व्यवहारको ऐन बनायौँ भने कम्तीमा यसलाई एड्रेस गर्न सकिन्छ भन्ने कुराको बोलाउनु त अनौपचारिक रूपमा जस्तो यस्तै अब बोलाउने छलफल गर्ने, तर आफ्नै खालको के अरे चाहिँ एड्रेस गरेको अवस्था छ। त्यसले गर्दा यो दर्दनाक अवस्था आएको छ। अहिले चाहिँ यो 2 वर्ष हाराहारीमा बञ्चरे जब गएपछि फोहोरको त्यति ठुलो ठुलो समस्या छैन, किनभने त्यहाँ रोकिएको छैन, त्यसले गर्दा यहाँ सफा छ। अहिले यहाँहरूले 2 वर्ष अगाडिको सहर र अहिलेमा धेरै सफा देख्नुहुन्छ, किनभने त्यो फोहोर त्यहाँ रोकिएको छैन, बाटो अब सहजै छ। त्यसले गर्दा यो चाहिँ एउटा समस्या अलिक समाधान भएको हो कि हुन्छ कि क्या हो भन्ने कुरा छ। र अर्को म यहाँहरूलाई के दिन्छु कि एउटा चाहिँ अनुभव म यहाँहरूलाई सेयर गर्छु भने अहिले नेप्सेम्याककै कुरा गरेँ मैले, म त्यसकै के प्रतिनिधि भएको हिसाबमा हामीले 60,000 किचनमा अहिले पनि फोहोर सेग्रिगेसन गरेर कम्पोस्ट गर्दैछौँ। 60 मैले किचन भने यहाँहरूलाई त्यो भनेको हाराहारी 20,000 घर हो। एउटा एउटा घरमा हामीले सर्वे गर्दा 3वटा किचन, कम्पेरिटिभली 3वटा किचनहरू छन्। त्यसो हिसाबमा हामीले 60,000, 55देखि 60,000 किचनमा हामी फोहोर छुट्याउँछौँ र अहिले पनि कम्पोस्ट गर्छौँ। कम्पोस्ट प्लान्ट जूभित्रको अर्ग्यानिक वेस्ट हाम्रो बाहिर जाँदैन, हामी त्यहाँ काम गर्छौँ 100%। र एउटा गरी चाहिँ हामीसँग चाल्नाखेलमा कम्पोस्ट प्लान्ट छ, त्यहाँ हामी दिनको हाराहारी 10 देखि 12 टन अर्ग्यानिक वेस्ट र कम्पोस्ट त्यहाँ गर्छौँ। र अर्को एउटा साँगामा छ, त्यहाँ 3 देखि 4-6 टन, 1देखि 2 टिप हाराहारी सानो गाडीको। यो किन यो गरेको छौँ भन्दा अब हामी कति फोहोर उठाउँछौँ त 400 टन, त्यसको 60% अर्ग्यानिक भनेपछि हाराहारी चाहिँ 200 कति आयो भने म कति गर्छु 15 देखि 20 टन मात्रै कम्पोस्ट गर्छु। मसँग कति अझै मसँग 200 टन अर्ग्यानिक वेस्ट छ। अघि मेयर साहबले सेग्रिगेसन गरेपछि त्यो पूर्वाधार कहाँ छ? कम्पोस्ट हामी कहाँ गर्छौँ? बायोग्यास कहाँ निकाल्छौँ? अनि हामीले सेग्रिगेसन गर्ने, अहिले सेग्रिगेसन नगरे त लानै पाइँदैन भन्ने कुरो काठमाडौँले लिएर आएको छ। त्यसले गर्दा हामीले आफ्नो आफ्नो चाहिँ नगरपालिकाले पूर्वाधार विकास गर्नुपर्छ भन्ने सुझाव पनि छ।
मैले यहीँ रोकेँ हजुरलाई।
नमस्कार सबैजनामा, म धनप्रसाद आचार्य, ध्रुव दुईटा नाम छ। म अहिले फोहोर मैला व्यवस्थापन सङ्घ नेपालको अध्यक्षको जिम्मेवारीमा छु र म प्र्याक्टिकल वेस्ट सोल्युसन प्रणाली मार्फत विगत 2 दशकदेखि यो क्षेत्रमा क्रियाशील छु। विशेष गरी यो क्षेत्रमा देखिएका समस्याहरू टु the point भन्नुपर्दा 3वटा समस्या छन्। पहिलो कुरा जुन आज हामी पोलिसी डायलग गरिरहेछौँ, यो पोलिसीमै समस्या छ। यसलाई पोलिसीभित्र जस्तो फोहोर मैला व्यवस्थापन ऐन 2068 आयो, त्यो कार्यान्वयन त्यति राम्रोसँग भएन र त्यसलाई कार्यान्वयन गर्ने निकाय नै खारेज भयो, त्यसमा अलमल छ। जुन स्थानीय सरकार सञ्चालन ऐनमा फोहोर मैला व्यवस्थापनको काम चाहिँ स्थानीय सरकारले गर्ने भनियो, तर त्यसमा पनि के कसरी गर्ने त भनेर विस्तृत रूपमा केही पनि कुराहरू उल्लेख गरिएन। त्यसकारणले स्थानीय सरकारहरू पनि अहिले अलमलमा हुनुहुन्छ। र निजी क्षेत्रको सन्दर्भमा यो एकदमै औपचारिक काम, सधैँभरि गर्नुपर्ने काम, सबैले गर्नुपर्ने काम, तर यसलाई सधैँ अनौपचारिक भनेर राखियो। काम गर्ने मान्छेलाई पनि अनौपचारिक, यो कामै अनौपचारिक, अनि हामी रिजल्ट चाहिँ औपचारिक खोजिरहेछौँ। त्यस कारणले यसमा परिणाम आइरहेको छैन। यी कुराहरूलाई चाहिँ पोलिसीमा समेट्नु पर्यो। दोस्रो कुरा पूर्वाधार। पूर्वाधार नभइकन हामीले कुरा गरेर मात्र यसको समस्या समाधान हुँदैन। जुन नीतिमा आयो फोहोर मैला व्यवस्थापन ऐन 2068मा प्रत्येक व्यक्तिले फोहोर छुट्याएर वर्गीकरण गरेर निष्कासन गर्नुपर्नेछ। यदि निष्कासन नगरेमा, वर्गीकरण नगरेमा प्रत्येक पटक 500 रुपियाँ जरिमाना हुनेछ भनेर ऐनमै लेखिएको छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि हामीसँग पूर्वाधार छैन, त्यस कारणले कार्यान्वयनमा गएको छैन र हामीले फोहोर नछुट्याउनेलाई कारवाही गर्न पनि सकेका छैनौँ। त्यस कारणले पूर्वाधार पहिलो शर्त हो। र पूर्वाधारको सवालमा जस्तो उपत्यकाभित्र आज चन्द्रगिरीको मेयर साहब यहाँ हुनुहुन्छ, तर उपत्यकाभित्रको 18वटा नगरपालिकाले संयुक्त रूपमा व्यवस्थापन गरिरहेको बञ्चरे ल्यान्डफिल साइट कैमै निर्भर छौँ हामी। कुनै पनि नगरपालिकाले छुट्टै व्यवस्थापन गर्ने प्रणालीको विकास गर्न नसकेको हुनाले यो सबै एकै ठाउँमा चाहिँ गइरहेको अवस्था छ र यसलाई फोहोर व्यवस्थापनको एउटा उपयुक्त पद्धतिको निर्माण गरेर त्यसमा आवश्यक पर्ने पूर्वाधारहरू चाहिँ जुन चाहिँ सेग्रिगेसन सेन्टर भयो, अब अरू कुराहरू यसमा जोडियो भने हुन्छ।
हस्, धन्यवाद। मैले हस् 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 धन्यवाद,
र तेस्रो कुरा चाहिँ यो कुरा हाम्रो प्रायोरिटीमा परेन, कुनै स्थानीय सरकारको पनि प्रायोरिटीमा परेन, हामी फोहोर उत्पादकहरूको पनि प्रायोरिटीमा परेन, जसले 2-3 दशकदेखि यो क्षेत्रमा व्यवस्थित तरिकाले काम गर्न खोजिरहेको निजी क्षेत्रलाई पनि त्यसलाई चाहिँ काम गराउनको लागि स्थानीय सरकारले कुनै उपयुक्त कार्ययोजना ल्याएर राम्रोसँग काम नगराएको हुनाले अघि आयुषीजीले भने जस्तै टेलर मिलमा कुदाए जस्तै भन्नुभन्दा पनि म त हामी बस पार्कमै अल्मलिरहेछौँ भन्ने ठान्छु। हामी कहाँ जाने हो, हाम्रो गन्तव्य अहिलेसम्म पनि निश्चित छैन।
एकदमै धन्यवाद। मैले यहीँनिर फेरि हामी आउँछौँ।
यो अवस्था छ। धन्यवाद।
नमस्कार, मेरो नाम मनिषा पौडेल। म चाहिँ वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पस, हाल चाहिँ काठमाडौँ चन्द्रागिरी को मेयर साहब नै हुनुहुन्छ। चन्द्रागिरी नगरपालिकामा चाहिँ भाडामा चाहिँ बस्छु, रेन्टमा बस्छु भनौँ। त्यहाँ पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीले भाडामा बस्दाखेरि पनि हामीले कुहिने फोहोर छुट्टै र नकुहिने फोहोर छुट्टै भनेर गराएर नै, अनि कुहिने फोहोरलाई चाहिँ माथि कम्पोस्ट गराएर नै गरिरहेको छौँ। तर यहाँनिर समस्या चाहिँ के देखिन्छ भन्दा हाम्रो जुन फिल्ड लेभलमा छ नि जनचेतनाको नै कमी भएको जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा अहिले चाहिँ हामीले अलिकति बुझ्ने भयो होइन, बुझ्ने भएर चाहिँ हामीले कुहिने फोहोर र नकुहिने फोहोर चाहिँ छुट्टा छुट्टै छुट्याएर राख्नुपर्छ भन्ने यो अहिले समस्याको रूपमा आएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चेतनाको, अब हामी जति पढ्यौँ र चेतना आयो त्यसपछि बल्ल थाहा पायौँ। तर यो चाहिँ सानो बच्चा लेभलदेखि नै चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा हामी पनि सानोमा सानैदेखि नै खोलाको छेउमा चाहिँ राति परिसकेपछि दिउँसोमा देखेर गाली गर्छ भनेर रातिमा खोलाको छेउमा फोहोर मैले नै फालेको हो।
किन भन्दा हामीसँग त्यो चेतना थिएन, किन कसरी चाहिँ यसले खोलालाई चाहिँ प्रदूषण बनाइरहेको छ, खोलालाई मात्रै नभएर समग्र वातावरणलाई नै कसरी प्रदूषण बनाइरहेको छ भनेर चाहिँ हामीलाई त्यो चेतनाको कमी भएको कारणले गर्दाखेरि चाहिँ त्यो गरेको हो। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दा यो जनचेतना छ नि, जुन मेनली भनेको जनचेतना हो, फिल्ड लेभलमा चाहिँ चेतनाको चाहिँ जगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, thank you.
हस्, धन्यवाद। म मेयर साहबसँग गएँ। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ फोहोर मैला व्यवस्थापनको अधिकार चाहिँ स्थानीय निकायलाई दियो, तर त्यस सम्बन्धी चाहिँ नगरपालिका आफै अल्मलियो भन्ने खालको कुराहरू उठे। वास्तवमा नगरपालिका तपाईँहरू अल्मली नै भएको हो त?
अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने काठमाडौँ भ्यालीमा अहिले उठेको 18वटा नगरपालिका हामीसँग छ लगभग, होइन, लगभग 18 नगरपालिका छ। अहिले त त्यो फोहोर फ्याँक्ने ठाउँमा त अहिले मेलम्ची नगरपालिका, थुनीबेसी, त्यसपछि नुवाकोटको अरू विदुर नगरपालिका पनि जोडिएका छन्, काभ्रे पलाञ्चोक पनि जोडिएको छ अहिले त। के गरी बुझ्नुपर्छ भने हामी चाहिँ कानुनमा चाहिँ त्यही कानुन आयो, स्थानीय सरकारले गर्ने भन्ने त भयो, तर काठमाडौँ उपत्यकाको समस्या मैले अहिले पनि सङ्केतमा झल्काएको थिएँ कि त्यो ल्यान्ड कुनै पनि फोहोर सङ्कलन केन्द्र अथवा कुनै पनि व्यवस्थापन गर्न लाग्यो भने चाहिँ हाम्रो नागरिकको सोचाइ कस्तो छ भने यो डम्पिङ साइट बनाउन लागेको छ, यो यहाँ हुँदैन भन्ने किसिमको चाहिँ नागरिकको चाहिँ विरोधाभास चाहिँ कुरा आएको छ।
तर त्यो त विगतको कारणले हो नि त।
होइन, अहिले पनि त्यही देखिन्छ।
वास्तवमा
मैले चन्द्रागिरी नगरपालिकामा पनि हामीले फोहोर सेग्रिगेसन गर्नलाई विभिन्न सार्वजनिक ठाउँहरूलाई कलेक्सन गरेर कार्यपालिका निर्णय गरेर त्यो ठाउँमा बजेट र डिपिआर समेत तयार गरेर राखेपछि त्यो लोकलको सबैले चाहिँ फेरि पुरा चाहिँ त्यहाँ विरोध आएर त्यो ठाउँमा गर्न नसकेको अवस्था छ। त्यसैले मैले काठमाडौँमा काठमाडौँवासीहरू फेरि खास गरी काठमाडौँ उपत्यकामा धनगढी लगायत अरू जुन यहाँले प्रस्तुत गर्नुभएको त्यो पालिकाहरूको त आफ्नो छुट्टै छ भयो त्यहाँ चाहिँ, तर काठमाडौँ उपत्यकामा चाहिँ के देखिन्छ भने चेतनाको अभाव। अहिले त्यहाँ बहिनीले भन्नुभयो नि हामी कहाँ चेतनाको अभाव छ। मैले त्यही 7 वर्ष मैले काम गरेर हेर्दाखेरि हाम्रो नागरिकमा चेतनाकै अभाव भयो। चेतनाको यो कारणले अभाव भयो कि काठमाडौँवासीहरू हामी हुने खाने भन्छौँ, पढे लेखेका भन्छौँ, करोडौँ पर्ने घरमा बस्छौँ, सुकिला मुकिला लाउँछौँ, मिठो मसिनो खान्छौँ, होइन, फेरि चाहिँ त्यो चिल्लो गार कारमा चल्छौँ, एकदम सभ्यतामूलकसम्म भन्छौँ, तर फोहोरलाई चाहिँ एकै ठाउँमा पोको पारेर हामी अर्को ठाउँमा ल्याएर फ्याँक्छौँ। यो काठमाडौँवासीहरूमा जुन हाम्रो चाहिँ चेतनाको जुन भन्ने कुरा आएको छ, हामी बुद्धिजीवी वर्गहरू भन्छौँ, काठमाडौँवासी भने त राजधानी हो भने राजधानीमा बुद्धिजीवी बस्नेहरूको त यस्तो हालत छ भने यो चाहिँ यो यसलाई चेतनाको चाहिँ यसलाई चेन्ज ल्याउनु जरुरी छ। त्यसैले चेन्ज ल्याउनलाई अनि त्यो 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 गर्ने भएकोले त्यस्तो विरोध आएकोले अब मैले चाहिँ के ल्याएको छु अहिले नगरपालिकाले हामीले भने अहिले बजेटमै व्यवस्थापन गरेर नीतिमै व्यवस्थापन गरेर पहिलो कुरा चाहिँ अब नागरिकमा चेतना हुनु पर्यो।
तपाईँको आफ्नो नगरपालिकामा चाहिँ तपाईँले के गरिरहनु भएको छ त?
जस्तो हिजो चाहिँ वन संरक्षण गर्नलाई चाहिँ वनपाले पूर्वी प्रहरी के के गर्नु पर्थ्यो, अहिले वन उपचार समिति मार्फत जसरी वन चाहिँ देशभरिका वनहरू संरक्षण आफै भयो नि त, त्यसले नागरिकले आफैले त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको चेतनाको अभिवृद्धि जबसम्म हामी गर्न सक्दैनौँ, जस्तो कि नीति, बजेट, कार्यक्रम, भौतिक पूर्वाधार जे गरे पनि के हुनेवाला जस्तो देखेन मैले। त्यस कारणले अहिले हाम्रो 150 जना महिला स्वयंसेवकहरू घर घरमा उहाँहरूलाई हामीले विशेष व्यवस्थापन गरेर घर घरमै कसरी फोहोर छुट्याउने भनेर चाहिँ हामीले उहाँहरूलाई व्यवस्थापन गर्न पठाएका छौँ। र त्यसपछि अहिले युवा खास गरी बालबालिका विद्यालय लेभलमा जानुपर्छ भन्ने हाम्रो अहिले भनाइ छ। अहिले विद्यालय लेभलमा पनि बजेट वडामा विनियोजन गरिदिएको छ हामीले र विद्यालयमा लेभलमा गएर कसरी फोहोरलाई वर्गीकरण गर्ने भन्ने कुरा प्र्याक्टिकल्ली नै त्यहाँ चाहिँ अवेरनेस दिने र उहाँहरूलाई त्यहाँ चाहिँ त्यो जानकारी दिने सम्बन्धको कुरा हामीले गर्न लागेका छौँ, गरिरहेका छौँ अहिले। र त्यसपछि त्यति मात्रै होइन, अहिले विद्यालय अनि यहाँ अर्को रोकेँ हजुरलाई मैले अब भन्छु त,
म यहीँनिर अर्को सोधेँ, जस्तो यहाँले सेग्रिगेट चाहिँ गर्नुहुन्छ, सेग्रिगेट भए पछाडिको के गर्नुहुन्छ त्यसलाई?
अब अहिले तत्कालमा भन्दैछु, पहिला त नागरिकले फोहोर कसरी वर्गीकरण गर्छ भन्ने कुरा आयो। यदि त्यसको भोल्युम अहिले उहाँ निजी क्षेत्रमा आयो, त्यसको भोल्युम धेरै आयो काठमाडौँ, अब जस्तो मेरो नगरपालिकामा 38,000 घर छ लगभग भने 38,000 घर परिवारले चाहिँ त्यसले चाहिँ त्यो व्यवस्थापन गर्न सक्यो भने त 38,000 किलो प्लास्टिक, 38,000 किलो फलाम, 38,000 किलो कागज अनि 38,000 किलो सिसा होइन, त्यस्तै त्यो बराबरको अर्को अस्पतालजन्य अरू पदार्थहरू यी सबै त्यहाँको त्यसको त्यो मूल्य त्यो भोल्युम भयो भने त्यस अनुसारको व्यापारिक व्यवस्थापन होइन, त्यसको अथवा त्यसको बिक्री व्यवस्थापन, त्यसको अरू व्यवस्थापन हामी गर्न सक्थ्यौँ। त्यो नभएको हुनाले अहिले मैले चाहिँ विद्यालय लेभलमै कस्तो गर्न खोजेको छु भन्दाखेरि फोहोरलाई कसरी त्यो राख्ने भन्ने कुरा छुट्याएर छुट्टै छुट्टै ठाउँ, अब ठुलो ठाउँ डम्पिङ साइट ठाउँ त्यस्तो व्यवस्थापन गर्न त नागरिकहरूको विरोध आयो। अहिले विरोध आएकोले अब टोल टोलमै वडा वडामै हामीले मेसिन खरिद गर्ने अथवा त्यसको उपकरण अथवा त्यसको व्यवस्थापन गर्नेको लागि बजेट विनियोजन गरिदिएको छ। अहिले 15-20 लाख एउटा वडालाई दिएको छौँ। अब उसले टोल टोलमा नै त्यो आफ्नो समूह समूहमै व्यवस्थापन गर्ने के समूह समूहमै व्यवस्थापन गरौँ र त्यो समूह समूह व्यवस्थापन छुट्टै छुट्टै व्यवस्थापन हुन्छ। त्यो गर्नलाई हामी ठाउँहरूको व्यवस्थापन गर्न अहिले सुरु पनि विद्यालय लेभलमा सुरु पनि गरिसकेको छ।
धन्यवाद। म फेरि आउँछु यहाँसँग,
अनि अहिले हामी चाहिँ के गर्छौँ, सशस्त्र प्रहरी हस्पिटलसँग समन्वय गरिरहेको छौँ। अहिले पहिलो चरणमा चाहिँ अस्पतालजन्य पदार्थहरू र अस्पताल जन्म आएकोहरूलाई चाहिँ त्यसलाई चाहिँ कसरी सेग्रिगेसन गर्ने भन्ने कुरा प्र्याक्टिकल्ली हामी गइरहेको छौँ अहिले चाहिँ।
म फेरि आउँछु। पाठकजीसँग म गएँ।
जस्तो यो भनिन्छ स्थानीय तहले नै यसको व्यवस्थापन गर्नुपर्छ र कतिपयले नवीनतम प्रयोगहरू पनि गरिरहेछन् र अघि नै यहाँले भन्नुभयो यो नवीनतम प्रयोग गर्दा गर्दै पनि धेरैजसो स्थानीय तहहरू काम गर्न सकिरहेका छैनन्। र वास्तवमा स्थानीय तहहरू चुक्ने कारण कहाँनिर चुक्छन् र चुक्ने कारण के हो? यसमा नीतिको अभाव, कानुनको अभाव के हो र अथवा उहाँहरूको व्यवहारिक ज्ञानको कमी हो कि क्षमताको कमी हो कि यो चुक्ने कारण कहाँनिर हो उहाँहरू यो व्यवस्थापनमा?
अघिकै कुराबाट मैले कन्टिन्यू गर्न चाहेँ। जस्तै भने नवीनतम प्रयोगहरू संसारमा भएको सबै टेक्नोलोजी हामीले टेस्ट गरिसक्यौँ। इभन पाइरोलाइसिस भनेको अहिले अमेरिका, युरोपमा अथवा जापानमा युनिभर्सिटी ल्याबमा ल्याब स्केलमै ट्रायल भइरहेको चिज यहाँ नेपालमा ल्याएर त्यो कम्पनी इस्टाब्लिस गरेर चाहिँ त्यो नगरपालिकामा बेच्ने भन्ने हिसाबले त्यो टेक्नोलोजीको कुरा। स्मार्ट बिन भनेर काठमाडौँमा हामीले ठाउँ ठाउँमा चाहिँ फोहोर कलेक्सनको लागि भनेर धेरै पहिला सुरुवात गरेका थियौँ। अनि समस्या चाहिँ कहाँनिर आउने रहेछ भने यो इनिसिएट कसले लिने भन्ने कुरामा हामीले के बिर्सनु भएन भने फोहोर व्यवस्थापन भनेको सरकारको दायित्व हो। तर सरकारको दायित्व भनेपछि सरकारलाई पैसा कहाँबाट आउँछ? हामीले नै तिर्ने हो, नागरिकले तिर्ने पैसा हो। त्यसकारण सरकारले चाहिँ अब त्यो दायित्वलाई घटाउनको लागि चाहिँ अब निजी क्षेत्र अथवा समुदायसँग सहकार्य गर्दाखेरि, अब समुदायसँग सहकार्य गर्दा अहिले मेयर साहबले भने जस्तै फोहोर स्रोतमा छुट्टिने, त्यसले गर्दाखेरि कुन फोहोरको कुन किसिमको प्रविधिमा व्यवस्थापन गर्न लाने भन्ने कुराहरू चाहिँ त्यसले निर्धारण गर्ने भयो। र अर्को कुरा प्रविधिको चाहिँ कुन प्रविधिमा प्रयोग गर्ने र अर्को सेवा शुल्क तिर्ने। संसारभरि फोहोर व्यवस्थापनका परियोजनाहरूको मुख्य स्रोत भनेको चाहिँ अपरेसनको लागि विभिन्न नाम दिइन्छ, सेवा शुल्क नै हो। भनेपछि नागरिकले मैले चाहिँ मेरो फोहोरको रेस्पोन्सिबिलिटी मेरो हो भन्ने हिसाबले सेवा शुल्क तिर्छ भन्ने त्यो फिल हुन्छ कम्युनिटी इन्भल्भ भयो भने। अब निजी क्षेत्र हुने बित्तिकै उसले चाहिँ अब व्यवसाय गर्न खोज्छ, व्यवसाय गर्ने बित्तिकै राज्यले चाहिँ अब व्यवस्थापन मात्रै गर्दा खर्च मात्रै हुन्छ। अब निजी क्षेत्र त्यसलाई व्यवसायीकरण गर्ने भन्ने उसमा गइसकेपछि उसले चाहिँ त्यहाँबाट नवीनतम टेक्नोलोजीको प्रयोग गरेर त्यसलाई चाहिँ सकेसम्म धेरै बाई प्रडक्टहरू चाहिँ निकाल्न सक्ने, ताकि त्यो बेचेर चाहिँ अब सेवा शुल्क हामीले जति पनि बढाउन सक्दैनौँ किनभने हाम्रो त्यो क्रय शक्ति छैन। सेवा शुल्क धेरै नबढाइकन त्यही प्रडक्टबाट चाहिँ हामीले अब फोहोर व्यवस्थापनका परियोजना कसरी चाहिँ सस्टेनेबल बनाउने, दिगो बनाउने भन्ने कुरा निजी क्षेत्रले सोध्छ। त्यसकारण त्यो साझेदारी भन्ने चिज मैले चाहिँ खालि पब्लिक प्राइभेट पार्टनरसिप भन्छु, म चाहिँ people public private partnership 4P model भन्छु कि पिपल प्रड्युसर हो, उसले सहयोग गर्नुपर्छ सेवा शुल्क तिर्ने र फोहोर छुट्याउने कुरामा, अनि निजी क्षेत्रले चाहिँ प्रविधि ल्याउने कुरामा, इन्भेस्टमेन्ट गर्ने कुरामा चाहिँ उसले चाहिँ इन्भेस्ट गर्छ र सरकारले चाहिँ अब नीति नियममा सँगसँगै जग्गाको सन्दर्भमा चाहिँ सहजीकरण गर्यो भने त्यो काम र मोनिटरिङ गर्ने कुरा। अब निजी क्षेत्रले दिएपछि हाम्रो काम सकियो भन्ने हिसाबले पनि समस्या भइरहेछ, त्यो हुने कुरा हो। त्यसकारण त्यो कुरामा चाहिँ अब के भयो भने अब नवीनतम टेक्नोलोजी त आयो, अहिले मैले भने त्यो वायरलेस टेक्नोलोजी त आयो, तर त्यो निजी क्षेत्र कसैले काहीँ कसैले देखेको भरमा अथवा कहीँ मेयर साहब कतै जानुभयो भने यो प्रविधि ल्याउँ जस्तो लाग्छ अनि त्यो ल्याइन्छ, अनि तर त्यो सञ्चालन गर्न हामीसँग के हुन्छ भने अन्त्यमा ए हामीसँग त नीति रहेनछ, त्यो नीतिले त त्यो हामीलाई चाहिँ प्रयोग गर भन्दो रहेनछ, हाम्रो कानुनले चाहिँ त्यो चाहिँ प्रतिबन्ध गरेको रहेछ अथवा कानुनमा चाहिँ त्यो लेखिएको रहन्छ भनेर अड्किने काम गर्छ। भनेपछि हाम्रो चाहिँ प्रविधि चाहिँ आयो भनेको देखेको भरमा कसैलाई चाहिँ त्यो मन पर्यो, कसैलाई चाहिँ यो प्रयोग गरौँ जस्तो लागेर भनेपछि संसारभरि भएका सबै प्रविधि चाहिँ भित्रे, तर त्यसलाई को स्केल अप गर्ने कुरा, त्यसलाई चाहिँ फेरि अर्को ठाउँमा रेप्लिकेट गर्ने कुरा चाहिँ किन भएन भने हाम्रो जुन नीति नियम बनाउने कुरामा र मा चाहिँ हाम्रो त्यो माइन्डसेट र हाम्रो नीति नियामक संस्थाहरू, इभन ल सरकारै भन्नु पऱ्यो अहिलेको सन्दर्भमा हाम्रो अभिभावक भएको हुनाले उहाँहरूमा चाहिँ त्यो नवीनतम प्रयोग गर्ने कुरामा चाहिँ त्यो हामी त्यो नवीनतम टेक्नोलोजी प्रयोग गर्नेमा अलिकति त्यो इन्भाइरोमेन्ट फ्रेन्डली भनौँ त्यो किसिमको भएन, कानुन त्यो अनुसारको भएन कि। जस्तै अब अहिले भनौँ न त्यो प्रविधि किन रोकियो भन्दा हाम्रो इन्सिनरेसनको चाहिँ मापदण्ड बनायौँ, हाम्रो सरकारले त्यो बनाएको छ। इन्सिनरेसन भनेको चाहिँ हाई टेम्परेचरमा फोहोर बाल्ने हो, त्यो चाहिँ 1000 डिग्रीभन्दा बढी टेम्परेचरमा बाल्ने भन्ने छ, फोहोरलाई पोल्ने।
फोहोरलाई पोल्ने होइन त त्यो
अनि अब त्यो जुन पाइरोलाइसिस भनेको चाहिँ प्रविधि चाहिँ त्यो पनि थर्मल ट्रिटमेन्ट नै हो भनेपछि हिट नै निकाल्ने, तर त्यो प्रविधि फरक हो। त्यसमा चाहिँ कम हिट भनौँ न, इन्सिनेरेसन भने चाहिँ हाई हिटमा, त्यो चाहिँ कम हिटमा थोरै चाहिँ टेम्परेचरमा बाल्ने प्रविधि हो, भित्रै बालेर निकाल्ने। अब त्यो प्रविधि र त्यो प्रविधि फरक भएपछि हामीले अब मापदण्ड चाहिँ त्यो देखाउँछौँ, हाम्रो मापदण्डले बाल्ने भन्ने शब्द भन्ने बित्तिकै त्यसले दिँदैन भनेर रोकिरहेको छौँ, ताकि त्यो प्रविधि नै फरक हो, त्यो प्रविधिको लागि छुट्टै स्ट्यान्डर्ड बनाउनुपर्छ भनेर हामीले त्यसमा पहल कदमी नै लिएनौँ।
अनि अर्को कुरा जस्तै भनौँ न, अब हामी इन्डोर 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 भनिरहेको छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीजीदेखि मेयर साहबहरू कति पत्रकारदेखि सबै हामीले त्यो भिजिट गऱ्यौँ त्यो साइट होइन। इन्डोरको मोडल चाहिँ नेपालमा ल्याउँ गर्नुपर्छ भनिरहेको छौँ। इन्डोरमा नै गरेको त्यही होइन, फोहोर स्रोतमा छुट्याएको छ। आयुषजीहरूले जस्तै त्यो प्राइभेट कम्पनीहरूले चाहिँ त्यो एमआरएफ चाहिँ गरेर सर्टिङ सिस्टम गरेर त्यसलाई चाहिँ ड्राई मेटेरियलहरूलाई चाहिँ रिसाइकल इन्डस्ट्रीसम्म पुर्याएको छ। कुइने फोहोरबाट चाहिँ सिएनजी ग्यास निकालेर भेहिकलहरूदेखि उसमा प्रयोग गरिरहेछ। र कुनै पनि त्यो लो ग्रेडको प्लास्टिकहरू जसलाई रिसाइकल गर्न सकिन्न उसलाई चाहिँ आरडिएफ भनेको रिफ्युज डिराइभ फ्युलको रूपमा सिमेन्ट इन्डस्ट्रीमा पुर्याएको छ। त्यही कुरा हो, यहाँ पनि हामीले त धेरै समयदेखि त्यो प्रयास गरिरहेछौँ। जस्तै उदाहरणको लागि धरानमा 3-4 वर्षदेखि हामीले कुइने फोहोरबाट ग्यास निकालेर अहिले वायुमण्डलमा फ्याँकिरहेछौँ। कारण के भने त्यो बेला चाहिँ त्यो प्रविधिबाट सिएनजी चाहिँ जुन निकालेको छ त्यो सिएनजीलाई सानो त्यो 3 पाङ्ग्रे गाडीमा चाहिँ हामीले अहिले पेट्रोल डिजेल केबल चलाइरहेछौँ, त्यसको सट्टा त्यो सानो सिलिन्डर प्रयोग गर्ने र इन्धनको रूपमा त्यो प्रयोग गर्ने भन्ने हिसाबमा त्यो मोडालिटीमा त्यो ग्यास उत्पादन गर्यो। 30 करोडभन्दा बढी लगानी गरेको छ, राज्यको लगानी छ, निजी क्षेत्रको लगानी छ। तर त्यो चाहिँ अब अहिले के कारणले रोक्यो भने अब पेट्रोलले चलिरहेको 3 पाङ्ग्रे गाडीमा अब सिएनजी ग्यास प्रयोग गरेपछि इन्जिनमा त तपाईँ मोडिफाई त केही गर्नु पऱ्यो भनेपछि त्यो अब अहिले हाम्रो कानुनले चाहिँ मोडिफिकेसन भन्ने कुरा वर्जित गरेको छ भनेर हामी वर्षौँदेखि अल्झिरहेछौँ र त्यो ग्यास चाहिँ निकालेर वायुमण्डलमा फ्याँकिरहेछौँ।
त्यो प्रविधिमा चाहिँ स्विच गर्नलाई सरकारले दिएन।
हामीले के भनिरहेछौँ त्यही चिज चाहिँ इन्डोरमा गर्दाखेरि चाहिँ अचम्म गरिरह भनिरहेछौँ। त्यही कुरा हामीले यहाँ चाहिँ त्यति कारण अहिले प्रदेशलाई कानुन बनाउने अधिकार छ, सङ्घले त बनाउने नै सधैँ बनाइरहेकै हो, इभन स्थानीय सरकारले समेत कानुन बनाउने भनिरहेछ। भनेपछि प्रदेशले एउटा कानुन बनाइदिएर फोहोरबाट निस्कने सिएनजी प्रयोग गरेर गाडी चलाउन पाइने मात्रै लेख्यो भने त कोहीलाई चाहिँ जेल जानुपर्छ त मलाई लाग्दैन। त्यो भएको हुनाले हामी चाहिँ त्यो इनोभेसन फ्रेन्डली भएनौँ, हाम्रो पोलिसी त्यो हिसाबमा भएन। त्यसले गर्दा हामीले अहिले गरिरहेका जति पनि जुन मेयर साहबले भनौँ न अहिले इनिसिएटिभ लिनुभएको छ, उहाँले मैले सुनेसम्म इभन त्यो कम्पोस्ट बनाउनु भनेर उहाँ 1-2 वर्ष अगाडिदेखि लागिरहनु भएको थियो। अब त्यो चाहिँ कहाँनिर ठोकिन्छ भने अब यही कुराहरू हाम्रो अन्तिममा पोलिसीमा यहाँनिर छैन भन्ने कुरा हो।
यसमा मुख्य चाहिँ प्रविधि आउँछ, त्यो प्रविधिलाई एक्जिक्युसनमा लाने बेलामा हामीसँग त्यसलाई सपोर्ट गर्ने हामीसँग नीति नियमहरू हुँदैनन्।
त्यो।
Policy
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
प्रविधि पनि ल्याउँछौँ, निजी क्षेत्रलाई पनि ल्याउँछौँ, अनि सरकारले गर्नुपर्ने काम चाहिँ नगरेको हुनाले निजी क्षेत्र चाहिँ झन् निरुत्साहित भयो, किन लगानी गर्ने भन्ने भयो। म यही पोइन्टमा आयुषीजीसँग जान चाहेँ। यहाँले अघि यो पार्टनरसिपको विषय उठाउनु भएको थियो, साझेदारीको विषय, यो स्थानीय निकायसँग अथवा सरकारसँग साझेदारी गरेर मात्रै फोहोर मैलाको व्यवस्थापन गर्न सकिन्छ भनेर। यहाँको अनुभव, जस्तो साझेदारीको अनुभव, जस्तो कुन कुन नगरपालिकासँग यहाँले साझेदारी गर्नुभएको छ, काठमाडौँमा भयो अथवा काठमाडौँ बाहिर भयो, यहाँको अनुभव चाहिँ कस्तो कस्तो रहेको छ, बाधा कहीँ परेको छ कि यहाँलाई साझेदारीमा?
प्राइभेट सेक्टरमा काम गर्ने एउटा त किन हो, अब नेपालमा एउटा सोच के छ नि, प्रफिट भनेको इभल हो भने जस्तो, प्रफिट मेकिङ कम्पनी हो इभल कम्पनी हो भने जस्तो, पैसालाई नराम्ररी हेरिने। सो त्यो हुँदाखेरि कतिचोटि हामीले अब नगरपालिका वा उपनगरपालिका वडाहरूसँगै जाँदा पनि उहाँको सिधै ऐन के पल्टाउने होइन, हामीले प्राइभेट कम्पनीसँग काम गर्ने मिल्दैन, त्यो के तपाईँ एनजिओ हो, नन प्रफिट हो, त्यस्तो। सो त्यस्तो खालको एउटा सुरुमै एउटा ब्लकेट पनि हुन्छ हो।
त्यो भाष्य यसरी सिर्जना भएको छ
त्यो मोनिटर गर्नुपर्ने क्षमता उहाँहरूले एउटा बनाउनु पर्ने हो नि त। आफ्नो त प्राइभेट कम्पनीलाई दिन्छु होइन, के के गर्छ मोनिटर गर्न सक्दैन, यताउता सोसियल वेलफेयर काउन्सिलले दिने गरेको छ के के भनेर त्यो भन्ने कि अब नयाँ उहाँले भने जस्तो कस्तो कस्तो नवीन टेक्नोलोजीहरू आइरहेछ, त्यसले काम गर्न खोजिरहेछ, तर होइन हामीले त्यो बुझेको छैनौँ भनेर हातमा हात हालेर बस्ने कि होइन, बुझ्ने मान्छे एउटा राख्नु पर्यो हाम्रो निकायमा, एउटा मोनिटरिङ गर्ने मान्छे राख्नु पर्यो र प्राइभेट सेक्टरसँग कसरी साझेदारीमा काम गर्नु मिल्छ त्यो हेर्नु पर्यो होइन। जस्तो अब हामीले कतिचोटि चाहिँ नि एउटा अर्को इक्जाम्पल दिन्छु। अब जस्तो ब्याङ्कहरूको एउटा के छ त ऐन त उहाँहरूको प्रफिटको 2.5 कि 2% चाहिँ नि सिएसआर जानुपर्छ।
सिएसआरमा।
सिएसआर भने के हो? फेरि नन प्रफिट, फेरि प्रफिट नकमाउने कम्पनी, त्यस्तोलाई मात्रै जानुपर्ने रे। धेरै बाधा अडचनहरू छ कि त्यो पैसा फोहोर मात्रैमा काम गर्ने मात्रै नभएर अरू कुरामा पनि त जान सक्थ्यो होइन। मोनिटरिङ त्यसरी राख्न त सकिन्छ नि, नसकिने त होइन, पैसा छ। सो त्यसलाई कसरी विभाजन गर्ने त्यो पनि त हेर्नु पऱ्यो एउटा, होइन। अनि अर्को चाहिँ अब त्यस्तै खालको इन्भेस्टमेन्ट उठाउन हामीले अब आफ्नो सिधा काम नगरेर अरू के के गर्नुपर्ने हुन्छ, होइन। घरि कहिले नन प्रफिटहरू विङ खोल्यो, फाउन्डेसन खोल्यो, त्यहाँबाट गऱ्यो, यताउता गऱ्यो, धेरै काम अन्यलतामा पर्छ कि त्यसले गर्दा। अब हामीले अब उहाँले पनि भन्नुभयो होइन, स्वयंसेविकाहरू पनि छ, हामीले पनि स्वच्छ महिला उद्यमी अभियान भनेर खोलेका छौँ होइन, जहाँ चाहिँ अब 100 जना महिला उद्यमी, एकल महिला उद्यमीहरू बनाउने फोहोरबाट भनेर। सो त्यस्तो प्लान छ, 30,000 टन प्रशोधन भइसकेको छ। र सो त्यो ब्यारियर चाहिँ नि profit making company, non profit making company त्यस्तोबाट हटाउनु पर्यो। अनि उहाँले भन्नुभयो एजुकेसन, एकजना अडियन्समा पनि भन्नुभयो एजुकेसन होइन, सबै कुरा त्यही कम्पनीले गर्नुपर्ने वा महानगरपालिकाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने छैन। यो पोलिसी डायलगमा त शिक्षा मन्त्रालयको मान्छे पनि आउनु पर्यो कि त उहाँले, अनि शिक्षाको बाटो चाहिँ यसरी गर्नु पर्यो भनेर हेर्नु पर्यो। ट्याक्सको कुरा आयो, जस्तो अहिले हामी इन्डियामा पनि एक्सपोर्ट गरिरहेछौँ, त्यो पनि हामीले धेरै त्यसमा हामीलाई अब वेस्ट भनिन्छ, त्यसलाई वेस्ट भनेर वर्गीकरण गर्छ, हामी मटेरियल एक्सपोर्ट गर्छौँ होइन, प्लास्टिकको।
एक्सपोर्ट चाहिँ के गरिरहनु भएको छ?
अब त्यसमा पनि अझै हजुर हो, अब कस्तो
त्यसलाई रिसाइकल गर्नुहुन्छ अनि त्यसपछि पठाउनुहुन्छ। अनि यहीँ चाहिँ मैले जोड्न चाहेँ, जस्तो स्थानीय निकायसँग यहाँले साझेदारीमा काम गरिरहनु भएको छ नि, जस्तो काठमाडौँको बुढानीलकण्ठ नगरपालिकासँग गरिरहनु भएको छ, सायद काठमाडौँ बाहिर भरतपुरमा पनि गरिरहनु भएको छ, नेपालगञ्जमा गरिरहनु भएको छ होइन। र त्यो साझेदारीमा काम गर्दाखेरिको चुनौती के छ, अप्ठ्यारो के छ यहाँले अनुभव गर्नुभयो? नीतिगत केही बाधाहरू छन् कि?
अब जस्तो अब अनौपचारिकको इन्फर्मालिटीको कुरा पनि आयो होइन। अब जस्तो एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जाने बित्तिकै त्यसमा लाग्ने ट्याक्स प्रति किलो यति 5 रुपियाँ पर्छ ढुवानीको भनेर लगाइन्छ। त्यो ट्याक्स थपिँदा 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 त्यो फेरि अनौपचारिक ट्याक्स हुन्छ कतिको ठाउँमा
त्यो चाहिँ स्थानीय तहले लगाएको ट्याक्स भयो।
लगाइन्छ, अनौपचारिक रूपमा पनि लगाइन्छ होइन, त्यो ट्याक्सहरू अब तिर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा। अर्को कुरा चाहिँ ह्युमन रिसोर्सको पनि छ यहाँ है। अब हामीले हेर्दा चाहिँ के हेर्छौँ त, फोहोर भने टक्क प्लास्टिक, कागज, फलाम भनेर हेर्छौँ। त्यो प्लास्टिकमा पनि तपाईँले गर्न सक्यो भने 42, 46 त्यस्तो त्यति धेरै वर्गीकरण गर्न सकिन्छ कि। अनि त्यहीँबाट पनि त्यसको आफ्नै हुन्छ, बोतलको बिर्कोको मात्रै आफ्नै एउटा भ्यालु चेन भनिन्छ होइन, आफ्नै व्यवसाय हुन्छ, त्यो बोतलमा त्यो ऱ्याप हुने प्लास्टिकको आफ्नै व्यवसाय हुन्छ होइन। सो त्यो सबैको त एकैमा एक ठाउँमै एकमुष्ट गरिएको हुन्छ कि, सो त्यो बुझिएको छैन होइन। सो यो व्यवसायमा हामीले मटेरियल लगेको प्लास्टिक भनेको यो हो, प्लास्टिकमा पनि एचडिपी भने यो, हामीले कागज होइन कार्टुन मात्रै लगिरहेको भने त्यो बुझाउने त्यो क्षमता त्यहाँ अझै छैन कि, त्यो बुझ्ने क्षमता व्यावसायिक हिसाबले, किनभने त्यसको छुट्टै छुट्टै आफ्नै एक हिसाबले प्राइसिङहरू हुन्छ होइन, सो त्यही हिसाबको ट्याक्सिङहरू हुन्छ। सो त्यसले गर्दा हामीलाई धेरै मार चाहिँ त्यहाँ पर्छ कि।
हस् हस्, म अब मेयर साहबसँग गएँ। यो सहरी विकास मन्त्रालयले फोहोर मैला व्यवस्थापन ऐन 2081 को मस्यौदा रायका लागि अर्थ मन्त्रालयमा पठाएको छ र त्यो मस्यौदा त यहाँहरूले पनि हेर्नुभयो होला होइन? त्यसमा चाहिँ यहाँहरूको धारणा के छ, यसमा चासो के छ यहाँ?
त्यसमा चाहिँ कस्तो भन्दाखेरि कानुन चाहिँ बलियो हुनुपर्छ भन्ने हाम्रो भनाइ छ अहिले त्यहाँ चाहिँ। जस्तो हुन त कानुन त यसभन्दा अघि पनि छ, बनेको छ, तर त्यसलाई स्थानीय तहमा हामीले पनि आफ्नो कानुन त बनाएका छौँ, तर त्यसलाई इम्प्लिमेन्टेसनको रूपमा जानु पर्दाखेरि त्यसले चाहिँ सही ढङ्गले उपयोग हुन सकिरहेको अवस्था छैन, कानुनले पनि काम गरेको छैन। तर काठमाडौँ उपत्यकाको नगरपालिका भएकोले मैले काठमाडौँ उपत्यकाको चाहिँ मैले छुट्टै ढङ्गले पनि यसमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू पालिकाहरूमा यो चाहिँ फरक छ। काठमाडौँमा चाहिँ कस्तो देखिन्छ भने अहिले उहाँले आयुषले भन्नुभयो जस्तो अब निजी क्षेत्रले काम गर्न खोजिरहेको छ। हामी कहाँ पनि धेरै किसिमको आउँछ। डाक्टर सरले भन्नुभएको जस्तो हामीलाई पनि धेरै किसिमको प्रविधिहरू यो गर्नु पर्छ, राम्रो छ, हामीले पनि त्यो प्रयोग गर्न सकिन्छ। हामीले त्यसलाई जलाउने प्रक्रिया होला, कोही कम्पोस्ट बनाउने प्रक्रिया होला, कोही अरू विभिन्न प्रक्रियाहरूको मेसिनहरूको कुराहरूमा हामीलाई पनि विभिन्न किसिमको चाहिँ अवलोकन जाँदाखेरि अथवा भ्रमण अथवा देखिन्छ। तर नगरपालिकाले काम गर्दाखेरि चाहिँ सहरी विकाससँग हामी यसबारेमा व्यापक रूपले हामीले छलफल गऱ्यौँ काठमाडौँ उपत्यकामा। र समस्या के रह्यो भने हामी त्यसलाई समस्याको रूपमा यो हो भन्ने कुरा कसले पनि लिएन कि विकास भनेको खालि बाटो बनाउने, ढल बनाउने, पूर्वाधार तयार गर्ने मात्रै विकास हो, समृद्ध भन्यो हो भन्ने ठान्यौँ हामीले। यो फोहोर पनि एउटा समृद्धताको आधार हो है, यसबाट यो पनि हाम्रो समस्याको चाहिँ एउटा जड हो है भन्ने कुरामा हामीले कहिले पनि यसलाई प्राथमिकता क्रम राखेनौँ। त्यसले गर्दाखेरि अहिले हामी यसभन्दा अघिदेखि सुरु भएको थियो काठमाडौँ उपत्यकामा एउटा नेप्सेस कम्पनीले सिधै चाहिँ सबै काठमाडौँको फोहोरहरूलाई व्यवस्थापन गरेर सबै व्यवस्थापन गरिदिएर त्यसको क्राइटेरिया पनि तयार गर्ने भनेर हामी त्यो तत्कालीन अवस्थामा यसभन्दा अघिल्लो कार्यकालमा मैले हामी 18वटा नगरपालिकाले चाहिँ त्यो व्यवस्थापन गर्न कार्यपालिकाले निर्णय गरेर हामीले दिएका थियौँ। ल काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सबै काठमाडौँको फोहोरहरूलाई व्यवस्थापन गर्ने, त्यसको कानुन पनि व्यवस्थापन गर्ने भनेर लगानी बोर्ड, सहरी विकास मन्त्रालय सबैको चाहिँ यो व्यवस्थापन भएर सबै प्रक्रिया लगभग पुगेको थियो। सब प्रक्रिया पुगेर नेप्सेस कम्पनीले चाहिँ त्यो गर्ने भनिएको थियो र त्यसमा के कुरा मिलेन अथवा नेपाल सरकारबाट के तरिका मिलेन, त्यसको चाहिँ ढिलाइले गर्दाखेरि आज यो अप्ठ्यारो पऱ्यो। अब हामीलाई त के समस्या भयो भने म त दोस्रो कार्यकाल पनि आएको हुनाले पहिलो कार्यकालमा नगरपालिकामा तिमीले 5 वर्ष काम गरेर के गर्यौ त फोहोरको के पनि हुन सकेन, किनभने हामीलाई त्यति बेला के भन्यो नेप्सेस कम्पनीले अब व्यवस्थापन गर्छ, हामीले अर्को सोच्नु परेन भन्ने किसिमले हामी पालिकाहरूले त्यो व्यवस्थापन गऱ्यौँ। र अहिले दोस्रो चरणको दोस्रो निर्वाचन भइसकेपछि पनि अब त्यो कानुन के भयो त भनेर हामीले नेप्सेस कम्पनीको यदि हो भने त्यसलाई काम गर्न दिनु पऱ्यो, यदि होइन भने अर्को व्यवस्थापन गरिदिनु पऱ्यो। राज्यले हामीलाई एउटा बाटो त खोलिदिनु पऱ्यो कि चाहिँ अब हामीले फेरि त्यसमा एग्रिमेन्ट गरिसक्यौँ, नेप्सेस कम्पनीले काठमाडौँमा त्यो चाहिँ फोहोर दिन हामीले सबैले सही गरिसक्यौँ, अब हामीले छुट्टै गरौँ, उसले मुद्दा हाल्ने, उसको चाहिँ फेरि छुट्टै कानुनी प्रक्रिया पुरा सुरु हुने भयो। त्यसले यो यस्तो अन्यलको वातावरण चाहिँ हामी उपत्यकालाई हुनु भएन। अरू पालिका त स्वतन्त्र हुनुहुन्छ, तर काठमाडौँ उपत्यकाको भ्यालीमा चाहिँ नेप्सेस कम्पनीलाई जुन नेपाल सरकारले सम्झौता गरेर त्यो व्यवस्थापन गरिदिएको थियो र पालिकाहरू सबैले सम्झौता गरेर गरेको थियो, त्यसको चाहिँ त्यसको जड खोलिदिनु पऱ्यो भनेर हामी 18वटा पालिकाको एउटा मेयर फोरम छ, मेयर फोरमले हामी निर्णय पनि गरिसकेका छौँ कि उसलाई काम गर्न देऊ भन, के भयो भने त्यसको चाहिँ सम्झौता खारेज गरिदेऊ काठमाडौँ भ्यालीमा, कि हामी आफआफै गर्छौँ भन्ने किसिममा हामी त्यो गएका छौँ। र त्यो नगइरहेको हुनाले अहिले हामी चन्द्रागिरी नगरपालिका लगायत अरू पालिका चाहिँ अब त्यो व्यवस्थापन नभएसम्म अब के गरौँ त भनेर अनि हामीले अहिले आफ्नो बाटोबाट सामान्य ढङ्गले हामीले काम गर्न खोजिरहेका छौँ।
यो त अहिले यहाँहरूले गरिरहनु भएको त यो टेम्पोररी एरेन्जमेन्ट जस्तो देखिन्छ, किनकि सेग्रिगेसन यहाँहरूले गराउनुहुन्छ, तर सेग्रिगेसन गरे पछाडिको पाटो के हो भन्ने चाहिँ फेरि त्यसमा प्राइभेट सेक्टरै चाहिन्छ, सस्टेनेबल एरेन्जमेन्ट चाहियो त्यसको लागि होइन।
सामान्य ढङ्ग छ टेम्पोररी, त्यसको फेरि प्राइभेट सेक्टर जाने चाहिन्छ,
र ल्यान्डफिल साइटमा गएर डम्पिङ मात्रै गर्ने होइन होइन, किनभने त्यसको पनि एउटा अवधि होला। जस्तो हिजो सिस्टोलको जुन समस्या आयो, अब फेरि यो मन्चेरी डाँडाको त्यही समस्या आउँछ होइन, अब चाँडै नै फेरि समस्या आउन सक्छ। त्यो भने यो यहाँले गर्नुभएको त टेम्पोररी एरेन्जमेन्ट भयो। त्यो भएर नीतिगत रूपमै एउटा चाहिँ प्राइभेट सेक्टरलाई सस्टेनेबल म्यानेजमेन्ट गर्ने गरिकनको एउटा इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टको कन्सेप्टमा काम भयो भने होला।
गर्नु काठमाडौँ भ्यालीमा चाहिँ एउटै नीति गरिदिनु पर्यो।
र म एकदमै यही विषयसँग जोडेर यहाँ हाम्रो डाक्टर साहबलाई म के सोध्न चाहन्छु भने, यो अब स्थानीय सरकारले आफ्नो ढङ्गले काम गरिरहेछन् होइन, काठमाडौँमा बाहिर पनि गरिरहेछन्, कतिपय ठाउँमा सफल भएका छन्, कतिपय ठाउँमा सफल हुन सकिरहेका छैनन्। सफल नहुनेमा धेरैवटा कारण पनि छन्, एउटा क्षमताको कमी होला, लगानीको कमी होला, निजी क्षेत्रसँगको सहकार्य राम्रो नभएर होला, र अर्को चाहिँ कतिपय डेभलपमेन्ट पार्टनरहरूले त्यो कपी पेस्ट मोडल पनि ल्याएर दिन्छन्। जस्तो कहाँ युरोपमा स्पेनमा भयो होला, कहाँ कुन कन्ट्रीमा भयो होला, त्यही कपी पेस्ट पनि गरेर दिन्छन्, त्यसले गर्दाखेरि पनि सफल हुन सकिरहेको छैन होइन। यहाँ विज्ञको रूपमा यो कस्तो नीति आइदियो भने यो सहकार्य चाहिँ अझ बढी प्रभावकारी रूपमा जान्छ र यो फोहोर मैलाको व्यवस्थापन दीर्घकालीन व्यवस्थापन हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, यसमा अब सहकार्य भन्ने कुरा गर्नुभन्दा मैले भने हाम्रोसँग यो फोहोर व्यवस्थापनमा त स्टेक होल्डरहरू होइन धेरै छ। अब हामीले सबैभन्दा प्रायोरिटीमा नपरेको तर संलग्नताको हिसाबले सबभन्दा यो जटिल जटिल विषय हो क्या यो। अनि नगरपालिकाको पनि समस्याको हिसाबले सबभन्दा पहिलो समस्या अर्बन प्रब्लम के हो भन्दाखेरि पहिलो समस्या फोहोर व्यवस्थापनै भन्ने। तर अहिलेसम्म हामीले चाहिँ सङ्घीय सरकारको होस् अब इभन अहिले स्थानीय सरकारकोमा कुनै पनि नीति अब प्लानिङ डकुमेन्ट्सहरूमा यो चाहिँ सहरी पूर्वाधार हो भनेर कहीँ पनि डिफाइन गरेका छैनौँ। भनेको अर्थ हामीले जस्तै खानेपानी, ढल, बाटो पूर्वाधार हो भनिरहेछौँ। त्यो भएर पूर्वाधार भनेपछि हामीले हरेक वर्ष त्यो अघिल्लो वर्ष बजेट बनाउँछौँ, त्यसको लागि यो विषयमा यति किलोमिटर बाटो बनाउने, यतिवटा खानेपानीको चाहिँ योजनाहरू बनाउने भनेर तपाईँले छलफल गर्नुहुन्छ। त्यो अनुसारको परियोजनाको लागि पैसा छुट्याउनुहुन्छ अनि डिजाइन गर्नुहुन्छ, अर्को वर्ष इम्प्लिमेन्ट गर्नुहुन्छ। यो विषय चाहिँ हामीले के भनिरहेछौँ भने पूर्वाधार नबनाइकन अनि जस्तै मेयर साहबले अब उहाँको नगरपालिकामा पनि पैसा त प्रशस्तै छुट्याइन्छ हरेक वर्ष, त्यो अपरेसन गर्ने मात्रै पैसा हो त्यो। किनभने हामीले पूर्वाधारै नबनाइकन अपरेसन गर्ने कुरा बिसौँ वर्षदेखि परिकल्पना गर्नु, त्यसले गर्दाखेरि नै पहिलो समस्या त्यहाँनिर आएको हो। अरू यो इन्टिग्रेटेड भनेको समस्या चाहिँ हामीले अहिले उयो अघि आयुषीजीले पनि भन्नुभयो, हामीले अहिले फोहोर व्यवस्थापन भन्दा नि मैले क्राइसिस म्यानेजमेन्ट भन्छु। त्यो भनेको प्रब्लम चाहिँ ट्रान्सफर गरेको, एउटा ठाउँबाट अर्को ठाउँमा प्रब्लम ट्रान्सफर मात्रै गरेको हो। त्यो भएकोले त्यो हुनको लागि पहिलो कुरा यो अर्बन इन्फ्रास्ट्रक्चर हो, सहरी पूर्वाधार हो, नगर स्थानीय सरकारको एउटा महत्त्वपूर्ण पूर्वाधार हो भनेर हामीले डिफाइन गर्नु पर्यो। त्यो भएपछि हाम्रो हरेक वर्ष चाहिँ के पूर्वाधार बनाउने र हाम्रो सबभन्दा समस्या के हो र के कुन फोहोरको लागि व्यवस्थापन गर्न हामीले के पूर्वाधार बनाउने भनेर राज्यकै उसमा लगानी हुन्छ। अनि त्यसपछि त्यो लगानीलाई चाहिँ सहकार्य गर्न अब हामीले निजी क्षेत्रसँग कसरी सहयोग गर्ने, उनीहरूले के के गर्न सक्छन् भन्ने कुरामा त्यो मोडालिटीमा जाने हो एउटा कुरा। त्यो भएको हुनाले हामी पहिला त्यसमा प्रष्ट हुनु पर्यो। अनि अर्को कुरा चाहिँ यसमा पनि अघि बहिनीले भन्नुभयो शिक्षाको कुरा। अब हामीले कसलाई के शिक्षा दिने भन्नेमा पनि हामी समस्यामा छौँ। हामी स्कुलको शिक्षकलाई ल्याएर फोहोर कसरी छुट्याउने भनेर महिनौ पढाउँछौँ, तर समस्या कहाँनिर छ भने हामीले ह्याबिट बसाउनु पर्ने हो। जस्तै फोहोर फाल्नुहुन्न, फोहोर बाल्नुहुन्न भनेर तपाईँले प्री स्कुल अथवा स्कुल प्राइमेरी स्कुलमा पढ्ने बच्चाहरूलाई हामीले सिकाउन सक्यौँ भने त्यो उसको ह्याबिट बन्छ। ह्याबिट भएपछि उसले कहिले पनि फोहोर फाल्दैन, बाल्दैन, फ्याँक्नुहुन्न भन्ने हुन्छ। अब त्यसकारण हामीले एजुकेसन अघि मिनिस्ट्रीको कुरा गर्नुभयो, हामीले हाम्रो पाठ्यपुस्तकमा फोहोर छुट्याउनुपर्छ, फोहोर फाल्नुहुन्न, बाल्नुहुन्न भन्ने चिज चाहिँ हाम्रो त्यो सानो बच्चाहरूलाई सिकाउनु पर्छ, ताकि उसको ह्याबिट भइसकेपछि अब हाम्रो पुस्ताले भने त फोहोर भन्ने चिज फाल्ने भनेर हो नि त, हाम्रो ह्याबिटै त्यो भइसक्यो। तपाईँले आधी घन्टाको क्लासमा एकछिन बुझ्नुहुन्छ, फेरि 2 दिनपछि फाल्न थाल्नुहुन्छ। भनेपछि कसलाई के सिकाउने भन्ने कुरा पनि हाम्रो निर्धारण गर्नु पर्यो। भनेपछि त्यो टिचरलाई, त्यो इन्जिनियरलाई चाहिँ त्यो अहिले यो जुन एकीकृत फोहोर व्यवस्थापनका पूर्वाधारहरू कसरी डिजाइन गर्ने भन्ने त्यो सिप सिकाउने हो, होइन। अनि फोहोर छुट्याउनुपर्छ, बाल्नुपर्छ भन्ने बच्चालाई सिकाउनु। भनेपछि हाम्रो एजुकेसनमा पनि त्यहाँनिर इन्टरभेन गर्नुपर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने फोहोर व्यवस्थापन भनेको पूर्वाधार मात्रै बनाएर हुने कुरा पनि होइन र क्याम्पेन मात्रै गरेर हुने होइन। यो चाहिँ दुवै कुरा, सोसियल इन्फ्रास्ट्रक्चर र हामीले फिजिकल इन्फ्रास्ट्रक्चर दुवैमा लगानी गर्नुपर्छ र दुईवटा चिज सँगै गर्नुपर्छ। भनेको मैले सधैँ भन्ने गर्छु, तपाईँको पूर्वाधार बिनाको क्याम्पेन भनेको त्यो प्रोपागन्डा हुन्छ, होइन। त्यसपछि तपाईँको चाहिँ क्याम्पेन बिनाको अथवा क्यापासिटी बिल्डिङ नगरिकन अथवा नागरिकलाई शिक्षा नदिइकन बनाउने पूर्वाधार चाहिँ सेतो हात्ती हुन्छ यसमा। त्यसकारण हामीले दुवै चिज पूर्वाधार र यो सोसियल इन्फ्रास्ट्रक्चर क्यापासिटी बिल्डिङको कुराहरू चाहिँ सँगसँगै लानु पर्यो। र अघि भनेकोमा पूर्वाधार भनेपछि बल्ल हामीले पूर्वाधार बनाउँछौँ, अनि त्यसपछि निजी क्षेत्रलाई अब इफेक्टिभ अपरेसनको लागि उहाँहरूलाई भन्ने हो, होइन, ताकि उहाँहरूले यसलाई चाहिँ अब व्यवसायिकको रूपमा लानुपर्छ। त्यसकारण मैले यसमा कन्क्लुडिङ सेन्टेन्स चाहिँ अथवा यसलाई टुङ्ग्याउने कुरामा चाहिँ अब व्यवसायीकरण गर्नको लागि सरकारको दायित्व व्यवस्थापन गर्ने हो, व्यवस्थापन गर्नै पर्छ, जसरी पनि गर्नै पर्यो। अब व्यवस्थापन मात्रै गर्दाखेरि पैसा मात्रै खर्च भयो भनेपछि अब निजी क्षेत्र चाहियो भने निजी क्षेत्रलाई चाहिँ अब व्यवसायीकरण गर्नलाई त उसलाई ठुलो भल्युम चाहियो। आयुषीले पनि भनिसक्नुभयो, साथीहरूले भनिसक्नु भएको छ, ठुलो भल्युम भयो भने बल्ल त्यसलाई व्यवसायीकरण गर्न सकिन्छ। भनेपछि त्यो गर्नको लागि चाहिँ अब निजी क्षेत्र अथवा समुदाय, एनजिओ र सरकार मात्रै सहकार्य मात्रै नगरेर सरकार सरकारको बिचमा तिन तहको सरकारमा सहकार्य गर्नै पर्यो। र जस्तै भनौँ न अहिले काठमाडौँ भ्यालीकै 18वटा नगरपालिकाहरूको सँगै हुँदाखेरि एउटा ल्यान्डफिलको त यति समस्या छ, 18वटा नगरपालिकाको ल्यान्डफिल भएको भए के समस्या हुन्थ्यो भने हामीले अब चाहिँ त्यो रिजनल फेसिलिटीहरूमा पनि हामीले सोच्नुपर्छ। भनेको धेरै नगरपालिकाहरू मिलेर चाहिँ फेसिलिटीहरू बनाउने, त्यसले गर्दा के हुन्छ भने म्यानेजमेन्ट कस्ट पनि घट्छ र व्यवसायीकरण गर्न पनि निजी क्षेत्रलाई चाहिँ हामीले सहयोग हुन्छ भन्ने।
नगरपालिका नगरपालिका बिच पनि एकदमै। हस् हस्, धन्यवाद। म अब फेरि अडियन्ससँग जान चाहेँ, यहाँको एउटा सुझाव अथवा आफ्ना भनाइमा राखिदिनु हुन म अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। म मित्रप्रसाद घिमिरे, फोहोर मैला व्यवस्थापन सङ्घ नेपाल सोमानको महासचिव। यहाँ हाम्रो मेयर साहब र डाक्टर साहबबाट धेरै कुराहरू उठिसकेका छ। मैले केही सुझावहरू पनि राखेका थिएँ, ती सुझावहरू आएका छन्। मैले मेयर साहबले अघि भनिरहँदा मलाई लाग्छ उहाँ चाहिँ यो काठमाडौँ उपत्यका मेयर फोरमको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। मेयर साहबले के भन्नु भने त्यो विकेन्द्रीकृत फोहोर व्यवस्थापन प्रणाली चाहिँ हामीले विकास गर्न खोजेका छौँ, टोल टोलमा साना साना मेसिन राखेर यसको सल्युसन गर्न खोजेका छौँ भन्ने खालको कुरा गर्नुभएको छ। ठ्याक्क ढुन्नी सरले भन्नुभयो सेतो हात्ती, त्यो सेतो हात्ती नै हुन्छ मेयर साहब। अहिले तपाईँले गर्ने भनेको तपाईँको नगर क्षेत्रमा कायम गर्ने प्राइभेट सेक्टरलाई बलियो बनाउनुहोस्। ती प्राइभेट सेक्टरलाई बलियो बनाएपछि तपाईँले जब तपाईँको त टोल विकास संस्थाहरू छन्, टोल विकास संस्था र त्यहाँको राजनीतिक दल बिचमा एउटा सहमति गरेर अब फोहोर 100% वर्गीकरण गर्ने, यो फोहोर यसरी कलेक्सन गर्ने भन्ने एउटा नीति पास गर्नुहोस्। तपाईँकामा काम गर्ने प्राइभेट अपरेटरले त्यो नीतिलाई उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ, तपाईँकोमा फोहोर सेग्रिगेसन हुन्छ भन्ने लाग्छ।
हस्, म
अनि अर्को कुरा मेयर साहब, यहाँ एउटा जिम्मेवार व्यक्तिको हिसाबले मैले के भनिरहेको छु अहिले भने, तपाईँले अघि ट्रान्सपोर्ट स्टेसन पाएन भन्नुभयो नि, त्यो नगरपालिकाको भवन, प्रशासकीय भवन बनाउन त जग्गा पाछ नि है, वडा कार्यालय बनाउनु पाछ, स्वास्थ्य चौकी बनाउनु पाछ, त्यो विद्यालयहरू बनाउनु पनि पाछ। फोहोर मैलाको ट्रान्सफर स्टेसन बनाउनु किन पाउँदैन त? जसरी तपाईँको प्रशासकीय भवनभित्र तपाईँले काम गर्नुहुन्छ त्यसै गरी काम गर्ने गरी जग्गाको प्रबन्ध गरौँ न।
नमस्कार, म अर्जुन हरियाल, नेपाल फुलबारी 3R West पोल्युसन कन्ट्रोल सर्भिसको प्रबन्धन निर्देशक। फोहोर चाहिँ हरेक दिन जहिले पनि निस्कने हुनाले यसलाई यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो होइन, र यसलाई चाहिँ हामीले सोर्समै चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ सबभन्दा सक्सेसफुल हुन्छ भन्ने कुराहरू चाहिँ यो हामीले किताबहरू सबै कुराहरूबाट थाहा पाएको कुरा हो। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले घर बनाउँदाखेरि फोहोर कहाँ राख्ने भनेर त्यो ठाउँ नै हामीले छुट्याएकै हुँदैन होइन। हाम्रो नीतिमा चाहिँ कहाँ के हुनुपर्छ भने भवन कोडहरू बनाउँदाखेरि र हाम्रो प्रायः जसो नगरपालिकामा चाहिँ फोहोर व्यवस्थापन हेर्ने नै सिभिल इन्जिनियर हुन्छ, जसले मेरो विचारमा फोहोरको बारेमा धेरै कम बुझेको हुन्छ होइन। त्यो कुराहरूमा चाहिँ अलिकति हिट गर्नुपर्छ कि म्यान पावरमा, र अलिकति घर बनाउँदा पनि जस्तो एउटा कुहिने र नकुहिने फोहोर जस्ट त्यहाँ राख्नलाई प्राइभेट कम्पनीहरूले उठाउँदाखेरि कलेक्सन गर्दाखेरि नै त्यो सजिलो हुने किसिमले त्यो खालको अलिकति सहरीकरणमा त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति ध्यान दिन सक्यो भने चाहिँ यसले चाहिँ फोहोर व्यवस्थापन सजिलो गर्छ भन्ने मलाई लाग्छ।
हस्, एकदमै हस् हस्, धन्यवाद। हामी अन्तिममा आइसकेका छौँ। म मेयर साहबबाट सुन्न चाहन्छु, यति धेरै कुराहरू हामीले सुन्यौँ, यति लामो छलफल भयो। अब स्थानीय निकायलाई नेतृत्व गरिरहनु भएको छ तपाईँ आफ्नो नगरपालिकामा, तीमाथि दोस्रो कार्यकाल हो यहाँको होइन, दोस्रो कार्यकालको पनि लगभग आधा समय चाहिँ बितिसक्यो जस्तो लाग्छ। र यो फोहोर मैला व्यवस्थापनको सम्बन्धमा केही कामहरू त यहाँले गरिरहनु भएको छ र यसको दीर्घकालीन समाधान सम्बन्धमा चाहिँ यहाँको तयारी, यहाँको प्रतिबद्धता कस्तो छ एकचोटि बताइदिनुहोस् न, हाम्रो यहाँका अडियन्सलाई पनि, हाम्रो टेलिभिजनको अडियन्सलाई पनि बताइदिनुहोस्।
अब काठमाडौँ भ्यालीको कुरा फेरि मैले ल्याउनु पऱ्यो होइन। काठमाडौँ भ्यालीमा सबैले छुट्टाछुट्टै गरिरहनु पर्दाखेरि त्यसको लगानी, त्यसको चाहिँ व्यवस्थापनमा धेरै ठुलो खर्च लाग्छ। त्यसैले काठमाडौँ भ्यालीभित्रको जसरी एकै प्रकारले गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ सहजता ल्याउँछ, त्यसले चाहिँ सजिलो हुन्छ, कम लगानीमा धेरै ठुलो कामहरू व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब त्यो गर्नलाई अहिले बञ्चन डाँडा मात्रै छ। बञ्चन डाँडा गर्नलाई मैले अहिले पनि कुरा राखिहालेँ कि त्यो भ्यालीमा एकै प्रकारले गर्नुको लागि जुन भ्याली स्तरीय जुन निर्णय भएर नेपाल सरकारले जुन निर्णय गरेको छ, लगानी बोर्डले गरेको छ, त्यो निर्णयलाई कार्यान्वयनको तहमा लग्यो भने केही हदसम्म यो एक प्रकारले काठमाडौँ भ्यालीको चाहिँ समाधान हुने सम्भावना छ। त्यो चाहिँ अब जस्तो मैले नेपसेस कम्पनीको निकालेँ, अहिले निकालेँ, त्यो कम्पनीको नेपसेसको त्यो कि चाहिँ त्यसलाई हटाइदिनु पऱ्यो कि चाहिँ अर्को वैकल्पिक सरकारले गरिदिनु पऱ्यो, त्यो कानुन तत्काल ल्याइदिनु पऱ्यो ताकि काठमाडौँ उपत्यकाको सबै भ्यालीहरूले, भ्यालीको नगरपालिकाले एकै प्रकारले काम गर्न सकुन्।
त्यो नेपवेस्टको।
अब त्यो गर्ने ढिलाइ भएको हुनाले चाहिँ अब नगरपालिका आफैले छुटछुटै गर्नुपर्ने बाध्यतात्मक अवस्था त छ नै। त्यसले यहाँ प्रश्न पनि उठेको थियो कि नगरपालिकामा त्यो छुट्टाछुट्टै गर्नुको लागि जुनै ठाउँमा लगे पनि हामीसँग सार्वजनिक जग्गा जति पनि छ, चन्द्रागिरी नगरपालिकामा त्यस्ता किसिमका जङ्गल वरिपरि हामीसँग प्रशस्त जमिन छ, तर जुन ठाउँमा मैले प्रस्तावित गर्छु नगरपालिकाले निर्णय गर्छ, जहाँ डिपिआर तयार हुन्छ त्यहाँको नागरिकहरूले यो डम्पिङ साइट यहाँ हामीलाई फोहोर चाहिँ फ्याँक्नु पर्ने, सबै व्यवस्थापन गर्नुपर्ने, तर मेरो घर टोल छमिक चाहिँ बनाउन नमिल्ने नहुने भन्ने किसिमको विरोधका चाहिँ आवाजहरू र त्यो डेलिगेसनहरू, त्यसका चाहिँ जुलुसहरू निक्लिने भएको कारणले गर्दाखेरि हामीले आफूले नगरपालिकाले तोकेका ठाउँहरूमा पनि हामीले गर्न सकेको अवस्था छ। त्यो तोकेको ठाउँमा पनि गर्न सक्ने अवस्था भएको हुनाले त यो समय त बित्छ कि नागरिकले चेतना अवधि नभएसम्म हाम्रो त अप्ठ्यारो भयो, तैपनि नगरपालिकाले के कामहरू गर्नु पर्यो भनेको हुनाले अहिले फोहोरलाई सेग्रिगेसन गर्ने कामहरू हामीले कमसेकम विद्यालय लेभलमै हामी सुरु गर्न लागेका छौँ र घर टोल टोलमा गर्न लागेका छौँ। त्यो फोहोर सेग्रिगेसन गरिसकेपछि त्यसपछि हामी साझेदारी कम्पनीहरूसँग हामी कुराहरू गर्छौँ र साझेदारी कम्पनी पनि त्यहाँ आउँछन् र तपाईँहरूका त फोहोर छुट्टै छुट्टै रहेछ। अब जुन अहिले जुन भ्यालु छ, जुन फोहोरको भोल्युमको जुन भ्यालु छ त्यो एकदम कम छ नि, त्यसको त एकै ठाउँमा पोको पारेको हुनाले त्यसको कुनै भ्यालु आएको छैन। जब त्यो फोहोर सेग्रिगेसन भयो भने त्यो फोहोरको त्यो भोल्युमको भ्यालु हुन्छ, त्यसको चाहिँ मूल्य बढ्छ, त्यसको मूल्य अनुसारबाट सेग्रिगेसन गर्नेबाट सेग्रिगेसनबाट आएको फोहोरहरू चाहिँ अनि साझेदारी कम्पनीहरूसँग हामी सम्बन्धित गर्छौँ र उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्छ।
हस्, धन्यवाद। हजुर हजुर, धन्यवाद।
अहिले हाम्रो अस्थायी प्रक्रिया चाहिँ त्यो छ।
र आज हामी यो फोहोर मैला व्यवस्थापन सम्बन्धमा छलफल गऱ्यौँ र यस सम्बन्धमा आफ्ना विचारहरू राखिदिनु भयो निजी क्षेत्रका तर्फबाट आइसिजी, त्यस्तै चन्द्रागिरी नगरपालिकाका मेयर साहब घनश्याम गिरीज्यू, त्यस्तै चाहिँ हाम्रो फोहोर मैलामै काम गरिरहनुभएका विज्ञ डाक्टर ढुण्डीराज पाठकज्यू, त्यस्तै चाहिँ हाम्रो यही क्षेत्रमा काम गरिरहनुभएका यहाँहरूले पनि आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरूलाई पुनः यो पोलिसी डायलगको तर्फबाट म धन्यवाद दिन चाहन्छु र म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Policy Dialogue.